जय मसीह सबैजनालाई। आजको एपिसोडमा, यो 17वां अल्टरको एपिसोडमा म तपाईँहरू सबैजनालाई स्वागत गर्न चाहन्छु। धन्यवाद तपाईँहरूको फिडब्याकको लागि। तपाईँले हामीलाई इमेल गरेर राख्नुभएको छ अनि यो मेसेजेसहरूद्वारा परमेश्वरले तपाईँको जीवनमा कस्तो काम गरिराख्नु भएको छ भन्ने कुरालाई लिकन हामी धेरै उत्साहित बनेका छौँ अनि हामी प्रार्थनासहित यो एपिसोड्सहरूलाई सुट गरिरहेका छौँ। अनि हामी यो विश्वास गर्छौँ, यो एपिसोड जसै तपाईँले हेर्दै हुनुहुन्छ, जो चाहिँ स्वर्गले हामीलाई दिएको एउटा ब्लु प्रिन्ट हो अनि त्यो ब्लु प्रिन्टलाई हामीले तपाईँहरूको अगाडि प्रस्तुत गरिरहेका छौँ। यो हेर्दै गर्दाखेरि तपाईँहरूको जीवनमा प्रभुले महान काम गर्दै हुनुहुन्छ भन्ने कुरालाई लिएर हामी उत्साहित छौँ। हामी उत्साहित छौँ त्यो दिनको लागि पनि जब हामी मानिसहरूको जीवनलाई बदलेको देख्न सक्छौँ। हामी उत्साहित छौँ त्यो दिनको लागि जब एक दिन हामी तपाईँलाई भेट्छौँ यो संसारमा या आउनेवाला संसारमा, अनि प्रभुले तपाईँको जीवनमा के गर्नुभयो भन्ने कुरालाई त्यो दिन हामी साँच्चै नै त्यो टेस्टिमनीलाई सुन्छौँ अनि हामी सबै महिमा चाहिँ प्रभुलाई दिन्छौँ। र साँच्चै नै तपाईँले जब वेदी बनाउन थाल्नुभयो, तपाईँको जीवनमा वेदी बनिन थाल्यो, तपाईँहरूको फिडब्याकलाई हामीले पाइरहेको छौँ कि कसरी परमेश्वरले तपाईँहरूको जीवनमा अचम्मको काम गर्दै हुनुहुन्छ, तपाईँको परिवारमा, तपाईँको घरानामा, तपाईँको जीवनको त्यो परिस्थितिहरू जुन परिस्थिति असम्भव छ त्यहाँ बदलिँदै गरेको कुराहरूलाई हामीले देखिरहेका छौँ। अनि तपाईँले हामीलाई सोध्ने गर्नुहुन्छ, कतिले हामीलाई पर्सनली फोनमा, तपाईँले वाट्सएपमा मेसेज पठाइकन, अनि कतिजनाले हामीलाई हाम्रो फेसबुकमा या इमेलमा या हाम्रो यही युट्युबको मेसेजमा पनि तपाईँले हामीलाई मेसेज पठाइराख्नु भएको छ। अनि तपाईँले सोध्ने गर्नुहुन्छ कहिले अपलोड गर्नुहुन्छ, नेक्स्ट एपिसोड चाहिँ कहिले अपलोड हुन्छ भनिकन। अनि हामी त्यसलाई देखिकन एक्साइटेड हुन्छौँ अनि हामीलाई पनि ठुलो एउटा जिम्माको बोध हुन्छ, किनभने परमेश्वरले यो एउटा काम हामीलाई दिनुभएको छ र हामी नबसिकन हामी फेरि पनि यो एपिसोड्सहरूलाई सुट गर्छौँ। हुन त यो सुट गर्नु त्यस्तो सजिलो छैन, तर भए पनि प्रभुले दिनुभएको सामर्थ्यले हामीले गर्न सकिरहेका छौँ। र तपाईँहरूको प्रार्थनाको लागि हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ, किनभने तपाईँले प्रार्थना गरिदिइराख्नु भएको छ। हरेकपल्ट हामी तपाईँले हामीलाई दिनुभएको आशिष, तपाईँको फिडब्याकमा पनि तपाईँले हामीलाई आशिष दिनुहुन्छ, तपाईँले प्रार्थना गरिदिँदैछ भन्नुहुन्छ अनि हामी पक्का विश्वास गर्छौँ तपाईँले हाम्रो लागि प्रार्थना गरिराख्नु भएको छ। र यसरी नै म जति पनि हाम्रो परिवार छ जसले यो हेरिराख्नु भएको छ, सायद तपाईँ आज पहिलोपल्ट त्यो व्यक्ति हुनुहुन्छ होला जो यो 17th एपिसोडलाई हेर्दै हेर्दै हुनुहुन्छ। म तपाईँलाई भन्न चाहन्छु योभन्दा अगाडिको थुप्रो एपिसोड्सहरू छ अनि थुप्रो अरू विषयहरूमा पनि हामीले बोलिसकेका छौँ, जस्तो कि लिगल राइट, अनि हामीले आर्टिफिसियल इन्टेलिजेन्स, अनि विभिन्न आउनेवाला दिनहरूमा पनि प्रभुले हामीलाई बोल्नलाई थुप्रो मेसेजहरू अलरेडी दिइराख्नु भएको छ अनि हामीले त्यसलाई स्टोर गर्दै राखिरहेको छौँ अनि टाइमली हामी यो कुरालाई रिलिज गर्दैछौँ। तपाईँहरूले प्रार्थना गरिदिनुहोस् कि यो कुरा राम्रोसँगले हुन सकोस् भनिकन। अनि हामी तपाईँलाई स्वागत गर्छौँ। यदि आज तपाईँ पहिलोपल्ट यो हेर्दै हुनुहुन्छ भने सायद तपाईँले बिचबाट हेर्दाखेरि राम्ररी कुरा बुझ्नुहुन्न होला, सो अगाडिको एपिसोडहरूलाई पनि हेर्नुहोस् भनिकन हामी तपाईँलाई एन्करेज गर्छौँ। र विशेष गरिकन हामीले के हेर्दै थियौँ यो अल्टरको टिचिङमा भन्दाखेरि चाहिँ सबैभन्दा पहिलोपल्ट अल्टर बनाउने चाहिँ को हुनुहुन्थ्यो भन्ने कुरालाई हामीले हेर्दै थियौँ। अनि हामीले यो थाहा पायौँ कि सबैभन्दा पहिलो अल्टर बनाउने चाहिँ परमेश्वर स्वयं हुनुहुन्थ्यो। अनि त्यो वेदीमा चाहिँ कसरी यीशु ख्रीष्टको बलिदान भयो, अनि वेदीको पाँचवटा छवटा क्राइटेरिया हुन्छ अनि त्यो क्राइटेरियालाई हामीले अगाडिको एपिसोड्सहरूमा डिस्कस गरेका छौँ। तर त्यो एपिसोडहरूलाई यीशु ख्रीष्टको लाइफसँग हामीले कम्पेयर गरेर हेर्दै थियौँ। अनि यो कम्पेरिजन किन जरुरी छ भन्दाखेरि यस कारणले जरुरी छ, किनभने हामीले बुझ्छौँ वेदीको महत्त्वपूर्णतालाई। यदि वेदी महत्त्वपूर्ण नभएको भए यीशु ख्रीष्टले त्यो वेदी बनाउनु हुने थिएन, तर वेदी महत्त्वपूर्ण छ अनि परमेश्वर स्वयंले पनि त्यो वेदीलाई खडा गर्नुभयो, वेदीलाई बनाउनु भयो केही कामलाई गर्नुभन्दा पहिला। अनि हामीले अस्तिको एपिसोड्सहरूमा हामीले ढुङ्गाको बारेमा हेर्दै थियौँ अनि यशैया 28:16 पदलाई हेर्दै थियौँ, जहाँ चाहिँ यीशु ख्रीष्ट कुने ढुङ्गा हुनुहुन्छ अनि भन्ने कुरालाई प्रेरित 4:11 हामीले हेर्दै थियौँ। जुन ढुङ्गालाई चाहिँ डकर्मीहरूले रद्दी ठाने त्यही ढुङ्गा चाहिँ कुने ढुङ्गा हुन गयो भन्ने कुरालाई। अनि त्यसको बादमा त्यो खाल्डाको विषयमा हामीले हेर्दै थियौँ। वेदीको क्राइटेरियामा चाहिँ पहिलो ढुङ्गा, त्यहाँदेखि खाल्डा, त्यहाँदेखि दाउरा, त्यहाँदेखि बलिदान, त्यहाँदेखि समय, त्यहाँदेखि आगो भन्ने कुरालाई छ क्राइटेरिया। अनि कसरी एकाएक कुरा चाहिँ यीशु ख्रीष्टको जीवनमा पनि पुरा भयो भन्ने कुरालाई हामीले हेरिरहेको थियौँ। सो यीशु ख्रीष्ट कुने ढुङ्गा हुनुहुन्थ्यो अनि यीशु ख्रीष्टले आफैलाई अलग गर्नुभयो, सेपरेसन, खाल्डा।
ट्रेन्च भन्ने वर्डलाई हेर्दै थियो, जसले चाहिँ सेपरेसन, अनि यीशु ख्रीष्टले आफैलाई अलग गर्नुभयो त्यो वैभवदेखि, त्यो महिमादेखि। फिलिपी 2:5 लिएर 7 सम्म हामीले पढ्यौँ अनि त्यो चाहिँ अगाडिको एपिसोडमा हेऱ्यौँ। अनि यो तेस्रो क्राइटेरिया अनुसार चाहिँ वेदीको तेस्रो माग अनुसार चाहिँ त्यो चाहिँ के थियो भन्दाखेरि वुड थियो अथवा दाउरा थियो। अनि त्यहाँ जब एलियाले वेदी बनायो, किन हामीले एलियाले वेदी बनाएको क्राइटेरियालाई चाहिँ लिएको भन्दाखेरि चाहिँ किनभने एलियाले जब वेदी बनाएको छ त्यो वेदीमा चाहिँ एउटा कम्प्लिट वेदीको स्ट्रक्चरको डिस्क्रिप्सन डिटेलमा दिएको छ। अरू ठाउँ पनि थुप्रोजनाले वेदी बनाएको छ तर डिटेल एक्सप्लेनेसन चाहिँ दिएको छैन। त्यसले गर्दाखेरि हामी एभ्री टाइम पहिलो राजा 18 अध्यायमा जान्छौँ अनि त्यो वेदीको रेफरेन्स पोइन्टलाई लिन्छौँ। अनि आज यीशु ख्रीष्टले बनाउनु भएको वेदी अथवा परमेश्वरले त्रिएक परमेश्वरले बनाउनु भएको वेदीमा पनि हामी त्यही रेफरेन्स पोइन्टमा गइकन हामीले हेर्दैछौँ। र एलियाले बनाएको वेदीमा तेस्रो क्राइटेरिया चाहिँ के थियो भने वुड, उसले दाउरा मिलाए भनेको छ, तर इङ्ग्लिसमा वुड भनेको छ। अनि वुडले चाहिँ के देखाउँछ भन्दाखेरि क्रस देखाउँछ। अनि मत्ती 27:31 हामीले हेऱ्यौँ भने त्यहाँ के भनेर लेखेको छ भने उनीहरूले यीशु ख्रीष्टको ठट्टा गरे अनि के गरे भने यीशु ख्रीष्टलाई नाङ्गो बनाइदिए अनि यीशु ख्रीष्टको वस्त्रलाई उतारिदिए अनि यीशु ख्रीष्टलाई क्रुसमा चढाउनलाई पठाए, उसलाई क्रुसमा चढाऊ भनिकन। सो यीशु ख्रीष्ट लिटरली पनि क्रुसमा चढ्नुभयो। अनि उहाँले क्रुसमा चढ्दै गर्दाखेरि उहाँले आफैलाई बलिदान दिनुभयो। यीशु ख्रीष्टको लाइफमा पनि क्रस थियो। अनि मैले तपाईँलाई हरेकपल्ट हाम्रो एपिसोड्सहरूमा यो भनेको छु कि यो भनेर सिकाइरहेको छु कि कहिले पनि परमेश्वरले हामीबाट त्यो कुराको माग गर्नुहुन्न जुन कुरा चाहिँ उहाँ आफैले गर्नुभएको छैन। परमेश्वर आफैले नगर्नुभएको कुराको माग चाहिँ परमेश्वरले कहिले पनि गर्नुहुन्न। सो साँचो परमेश्वरले चाहिँ हामीबाट अनरियलिस्टिक, हामीले उहाँ आफैले गर्नु नगर्नु भएको मागलाई चाहिँ कहिले पनि राख्नुहुन्न। सो प्रभुले हामीलाई भन्नुभयो, तिमीहरूले दिनहुँ आफ्नो क्रुसलाई बोकेर मेरो पछाडि लाग, इन्कार गर आफैलाई अनि मेरो पछाडि लाग। यीशु ख्रीष्टले आफैलाई इन्कार गर्नुभएको छ फिलिपी 2:5-7 हेऱ्यो भने। अनि यीशु ख्रीष्टले क्रुसलाई बोक्नुभयो। मत्ती 27:31 हामीले हेऱ्यो भने यीशु ख्रीष्टले क्रुसलाई बोक्नु भएको छ। अनि त्यो क्रुसको कारणले गर्दाखेरि चाहिँ हामीले शान्ति पाएको छौँ, हामीले पिस पाएको छौँ, परमेश्वरसँग हामी मिलापमा आएको छौँ भन्ने कुरालाई हामी देख्छौँ। सो प्रभुले हामीलाई भन्नुभयो तिमीले क्रुस बोक, तर भन्नु मात्रै भएन, त्योभन्दा अगाडि चाहिँ उहाँ आफैले नै क्रुस बोकेर देखाइदिनु भयो। सो प्रभुको आफ्नो जीवनमा पनि क्रुस थियो। अनि त्योभन्दा अगाडिको एपिसोड्सहरू मैले सिकाएको थिएँ क्रुसले चाहिँ हामीलाई के देखाउँछ भन्दाखेरि चाहिँ क्रुसले चाहिँ हामीलाई सधैँ नै यो भन्छ अरे, तिमी चाहिँ गलत छौ, you are wrong, तिम्रो इच्छा होइन मेरो इच्छा। हामी यसरी आफ्नै डाइरेक्सनमा जाँदै गरेको हुन्छ, तर क्रुसले चाहिँ माथिबाट काट्छ यसरी रङ। जब पनि हामीले हाम्रो स्कुलमा हाम्रो खाताहरूमा क्रुस पाउँछौँ, त्यसको मतलब चाहिँ तिमीले गल्ती गर्यौ भनेको, त्यो चाहिँ हामीले रङ भयो भनेको है। र प्रभु यीशु ख्रीष्टले पनि जब यो पृथ्वीमा हुनुहुन्थ्यो उहाँले आफ्नो इच्छालाई यति साह्रो सरेन्डर गर्नुभयो। अनि उहाँले भन्नुभयो म आफै त केही पनि गर्दिनँ, म आफै केही पनि गर्दिनँ। यूहन्ना 5:30 उहाँले भन्नुभएको छ, म त्यो कुरा मात्रै गर्छु जो मेरो पिताले गर्दै गरेको देख्छु। सो यीशु ख्रीष्टको जीवनमा पनि हामी के देख्छौँ भन्दाखेरि उहाँको जीवनमा पनि क्रुस थियो। सो परमेश्वरको पुत्र, त्रिएक परमेश्वरको पुत्र प्रभु यीशु ख्रीष्टको जीवनमा पनि यदि क्रुस थियो भने चाहिँ हाम्रो जीवनमा पनि क्रुस हुन आवश्यक छ। सो यो विषयलाई म अझै तन्काएर भन्न चाहदिनँ, किनभने यसको विषयमा मैले अलरेडी तपाईँलाई भनिसकेको छु अगाडिको एपिसोडहरूमा। तर हामीले यो एपिसोड्सहरूबाट चाहिँ के हेर्ने कोसिस गर्दैछौँ भन्दाखेरि चाहिँ क्रुस पहिलो व्यक्ति चाहिँ को थियो, सबैभन्दा पहिलो व्यक्ति को थियो, अनि त्यसको बादमा वेदी कस कसले बनायो, अनि के ठिक भयो के ठिक भएन भन्ने कुरालाई हामीले हेर्न गइरहेको छौँ। सो परमेश्वर सबैभन्दाखेरि बेस्ट मोडल चाहिँ स्वयं परमेश्वर हुनुहुन्छ। अनि स्वयं परमेश्वर हुनुभएको कारणले गर्दाखेरि उहाँले जब क्रुस बनाउनु भयो, उहाँको क्रुसले चाहिँ साँच्चै नै हामीलाई देखाउँछ कि त्यो ठाउँबाट चाहिँ हाम्रो जीवनको छुटकारा आयो। सो हाम्रो जीवनमा पनि जब हामीले त्यो क्रुसलाई आउन दिन्छौँ, त्यो ठाउँबाट चाहिँ छुटकारा आउँछ, त्यो ठाउँबाट चाहिँ डेलिभरेन्स आउँछ, किनभने त्यो चाहिँ वेदीको एउटा क्राइटेरिया हो। अनि प्रभु यीशु ख्रीष्ट पनि क्रुसमा टाँगिनु भयो। अनि उहाँ दिनहुँ उहाँले आफैलाई इन्कार गर्नुहुन्थ्यो। हरेक दिन प्रभु यीशु ख्रीष्टको सेवकाईमा, पर्सनल मिनिस्ट्रीमा हेऱ्यो भने यीशु ख्रीष्टले आफैलाई दिनहुँ उहाँले आफैलाई इन्कार गर्नुभएको थियो। उहाँले आफैलाई इन्कार नो भनेर भन्नुभएको थियो। अनि उहाँको प्रार्थनाको जीवन, उहाँले गेत्समनीमा गर्नुभएको प्रार्थनाको जीवन, उहाँको जुन बलिदान थियो, उहाँलाई आफ्नै दाजुभाइहरूले पनि विश्वास गर्दैन। जब हाम्रो जीवनमा क्रुस आउँछ नि धेरैपल्ट, त्यति बेला हामी विश्वास, संसारले हामीलाई विश्वास गर्दैन, पत्याउँदैन। यीशु ख्रीष्टलाई पनि पत्याएन। यीशु ख्रीष्ट नाजरतको हुनुहुन्थ्यो। अनि बाइबलले के भन्छ भने चाहिँ नाजरतमा उहाँले ठुलो काम गर्न सक्नु भएन। किन भन्दाखेरि चाहिँ, किनभने त्यहाँको मान्छेले के भन्थ्यो, यो त हाम्रो त्यो मिस्त्रीको छोरा होइन, यो त हाम्रै गाउँमा बस्ने युसुफ मिस्त्रीको छोरा होइन, उसको बहिनीहरूलाई हामीले बिहा गरेका छैनौँ र भन्ने कुराहरूलाई उनीहरूले भन्ने गर्थे। सो त्यहाँ हामी देख्छौँ कि यीशु ख्रीष्टको जीवनमा क्रुस थियो। सो यो क्रुसको बादमा हामी के देख्छौँ भन्दाखेरि चाहिँ वेदीले चाहिँ के माग्छ त? वेदीले के माग्छ भन्दाखेरि चाहिँ बलिदान माग्छ, सेक्रिफाइस। अनि हामीले अगाडिको एपिसोडमा यो पनि हेऱ्यौँ कि कसरी हामी चाहिँ जिउँदो बलिदान, अब पहिलाको समयमा चाहिँ पुरानो करारमा चाहिँ होम बलि चढाउँथ्यो, तर अब नयाँ करारमा चाहिँ जिउँदो बलि। रोमी 12 अध्यायले भन्छ आफैलाई तिमीले जिउँदो बलिदान गरी दिइहाल। यीशु ख्रीष्टले पनि आफैलाई जिउँदो बलिदान। अनि यो बलिदानको माग चाहिँ कति बेला हुन्छ हाम्रो जीवनमा? यो बलिदानको विषयमा हामीले अलरेडी हेऱ्यौँ, तर आज म त्यसको बलिदानको माग चाहिँ कति बेला हुन्छ भन्ने कुरालाई आज म अलिकति बताउन चाहन्छु। सो तपाईँले मसँग सिकिराख्नु भएको छ, अनि यो सिक्दै गर्दाखेरि नि यो कुरालाई तपाईँले अझै ध्यान दिएर सिक्नुहोस्। यीशु ख्रीष्टको बलिदान पृथ्वीमा लिटरली फिजिकल रूपमा चाहिँ कुन चाहिँ टाइममा भएको थियो भन्दाखेरि हामी देख्छौँ यीशु ख्रीष्टको उमेर चाहिँ 33 वर्षको पुग्दाखेरि हुँदाखेरि त्यो समयको अवधिमा यीशु ख्रीष्टको बलिदान भएको थियो। अनि 33 वर्षको उमेर चाहिँ नि मान्छेको लाइफको सबैभन्दा बेस्ट, सबैभन्दा प्राइम एज हो त्यो चाहिँ, प्राइम एज, जुन चाहिँ एजमा चाहिँ हामी जवानीपनको पनि एकदमै माथि शिखरमा पुगेका हुन्छौँ, अनि जुन एजमा हामी परिपक्वतामा पनि कदम टेकेका हुन्छ, जहाँ चाहिँ हाम्रोमा बुद्धि हुन्छ, जुन समयमा चाहिँ हाम्रोमा योग्यता हुन्छ, जुन समयमा चाहिँ हाम्रोमा क्षमता हुन्छ। किनभने प्रभुले नि बलिदान चाहिँ पर्फेक्ट सेक्रिफाइसलाई माग्नुहुन्छ। प्रभुलाई खोट लागेको बलिदान चल्दैन। प्रभुको वेदीमा नि खोट लागेको बलिदान हुँदैन। हो, हामीले साँडहरूलाई बलिदान गर्छौँ। अस्तिको एपिसोडमा हामीले हेर्दै थियौँ कि साँडको बलिदान हुन्छ भन्ने कुरालाई, त्यो पनि बलिदान नै हो, तर त्यो एउटा पर्सपेक्टिभ थियो भने आज म तपाईँलाई अर्को पर्सपेक्टिभ बताउन चाहन्छु। यीशु ख्रीष्टको प्राण चाहिँ नि बुढो भएर, यीशु ख्रीष्ट लट्ठी टेक्ने भएर, लौरो टेक्ने भएर चाहिँ त्यहाँ बलिदान भएको थिएन। यदि त्यो समयमा नि बलिदान भएको भए त्यो बलिदान त्यस्तो मिनिङफुल हुने थिएन होला, हुन्थ्यो या हुँदैन थियो त्यो पनि मलाई थाहा छैन। तर एउटा कुरा चाहिँ मलाई थाहा छ कि यीशु ख्रीष्टले आफ्नो प्राणको बलिदान पनि नि आफ्नो जवानीपनको सबैभन्दा प्राइम टाइममा दिनुभयो। आज म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ जतिजनाले यो एपिसोडलाई हेर्दै हुनुहुन्छ, प्रभुले तपाईँबाट बलिदानको माग गर्दै हुनुहुन्छ भने तपाईँले त्यसलाई पन्साएर पर प्रोकास्टिनेट त गर्नुभएको छैन, पर सारेर त लानु भएको छैन। किनभने बलिदानको माग चाहिँ जहिले पनि लाइफको सबैभन्दा बेस्ट टाइममा हुन्छ। त्यो समयमा चाहिँ नि जब हामीले बलिदान दिन्छौँ नि, त्यो चाहिँ परमेश्वरको अगाडि पनि स्वीकार्य हुन्छ। व्यवस्थाको नियम अनुसार, व्यवस्थाको विधि अनुसार पनि जब पनि एउटा बलिदानको पशुलाई लान्थ्यो, त्यो बलिदानको पशुमा चाहिँ कुनै खोट हुनु हुँदैन थियो। त्यो बलिदानको पशु चाहिँ एउटा के भन्नु, त्यो पशुले एउटा कुनै सन्तानलाई जन्माएर त्यहाँदेखि नानी बच्चा ब्याइसकेर थाकेको गाईलाई लगेर त्यहाँ बलिदान हुँदैन थियो। त्यो चाहिँ यस्तो पशुलाई बलिदान हुन्थ्यो जुन चाहिँ पशु चाहिँ निष्खोट छ, जो चाहिँ आफ्नो लाइफको सबैभन्दा प्राइम टाइममा जिरहेको हुन्थ्यो, त्यसको बलिदान हुन्थ्यो। सो यीशु ख्रीष्टको बलिदान हुँदाखेरि पनि यीशु ख्रीष्ट चाहिँ सबैभन्दा प्राइम टाइममा फिजिकल्ली पनि लिटरली पनि यीशु ख्रीष्टको बलिदानमा चाहिँ उहाँ चाहिँ एकदमै प्राइम टाइममा। अनि हामी धेरैपल्ट नि यो बलिदानको माग आउँदै गर्दाखेरि हामी सार्छौँ, होइन पछाडि गर्छु, पछाडि गर्छु, पछाडि गर्छु। यो बोल्दै गर्दाखेरि नि तपाईँ यस्तो व्यक्ति हुनुहुन्छ, आज यो कुरालाई तपाईँले हेरिराख्नु भएको छ, यो कुरालाई सुन्दै गर्दाखेरि नि तपाईँभित्र एउटा केही कुराले तपाईँसँग बोल्दैछ, अनि तपाईँको जीवनमा परमेश्वरले बुलाहट दिनुभएको छ, अनि तपाईँ त्यो बुलाहटदेखि नि भागेर टाढो जानुभएको छ। अनि तपाईँले भन्दै हुनुहुन्छ, होइन पहिला म मेरो जीवनलाई जिउँछु, पहिला मैले जीवनमा धन कमाउनुपर्छ, पहिला मैले जीवनमा योग्यतालाई कमाउनुपर्छ, त्यहाँदेखि म प्रभुको काम गर्छु नि भनिकन तपाईँले आफ्नो बुलाहटलाई नि सारेको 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 हुनुहुन्छ। आज म तपाईँलाई भन्छु, तपाईँ त्यही व्यक्ति हुनुहुन्छ। यस कारणले गर्दाखेरि आज तपाईँले यो यो प्रोग्रामलाई हेर्दै हुनुहुन्छ, प्रभुले आज तपाईँलाई भन्नुहुन्छ, तेरो जीवनको प्राइम टाइम मलाई दे, तेरो जीवनको यो समयको माग जो मैले गरेको छु, यो समयको माग मलाई दे। अनि यो तपाईँले हेरिराख्नु भएको छ। अनि म यति बेला नि पवित्र आत्माले मलाई यो भन्दै हुनुहुन्छ, उसको लागि प्रार्थना गर्दै। अनि म तपाईँसँग प्रार्थना गर्न चाहन्छु, यदि तपाईँ त्यो व्यक्ति हुनुहुन्छ जसले यो एपिसोडलाई हेर्दै हुनुहुन्छ अनि तपाईँले प्रभुको कामलाई भोलि गर्छु भोलि गर्छु, तपाईँको जीवनमा थुप्रो अगमबानीहरू आयो, थुप्रो खेप तपाईँलाई भनिसकेको छ, तर तपाईँले एभ्री टाइम सार्दै लानुहुन्छ, किनभने तपाईँको अगाडि चुनौतीलाई देख्नुहुन्छ, तपाईँको अगाडि तपाईँको एउटा यस्तो रेस्पोन्सिबिलिटीलाई देख्नुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ मैले प्रभुको काम गरेँ भने के हुन्छ, अरू कुरा के हुन्छ। तर बाइबलले भनेको छ पहिला परमेश्वरको राज्य अनि परमेश्वरको धार्मिकताको खोजी गर र सबै थोक तँलाई थपिदिनेछ। म आउनुहोस्, म तपाईँको लागि प्रार्थना गर्न चाहन्छु। यस घडी तपाईँले मसँग प्रार्थना गर्नुहोस्, तपाईँ एग्रिमेन्टमा आउनुहोस्। यदि तपाईँले यो भिडियोलाई हेर्दै हुनुहुन्छ भने तपाईँको मोनिटरमा हात राख्नुहोस्, म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। पवित्र आत्मा, म प्रार्थना गर्छु यो व्यक्तिको लागि जसलाई तपाईँले बुलाहट दिनुभयो, जसलाई तपाईँले साँच्चै नै घरिघरि तपाईँले भनिसक्नु भएको छ मेरो काममा आइज, मेरो काममा आइज भनिकन। तर प्रभु साँच्चै नै एउटा जिम्मेवारी छ, एउटा रेस्पोन्सिबिलिटी छ, अनि थुप्रो बोधहरूले गर्दाखेरि, थुप्रो बोझहरूले गर्दाखेरि प्रभु यो व्यक्ति प्रभु अगाडि सर्न सकेको छैन। तर प्रभु आज म यो प्रार्थना गर्छु, यो छोरा या छोरीलाई प्रभु तपाईँले त्यो ठाउँबाट निस्कनलाई तपाईँले सामर्थ्य दिनुहोस् कि प्रभु उनीहरू निस्किकन तपाईँले जुन बुलाहट प्रभु उनीहरूको जीवनमा राख्नु भएको छ, अब त्यो बुलाहटमा उभिन सकोस्। उनीहरूले यो भनिरहेको छ, मेरो जीवनको यो समय त म प्रभुको काम त अलिकति पछाडि पनि गर्न सक्छु। उनीहरूले यो भनिरहेको छ, पहिला म धन कमाइहाल्छु, पहिला म योग्यता कमाइहाल्छु, अनि यसरी म प्रभुको काम गर्छु भनिकन। तर प्रभु आज यो आवाजलाई तपाईँले फेरि पनि प्रभु चकिलोसँगले उनीहरूको जीवनमा तपाईँले बोलाउँदै हुनुहुन्छ प्रभु। त्यो ठाउँमा यो छोराछोरीलाई पाइला चाल्नलाई तपाईँले मद्दत गर्नुहोस्। पवित्र आत्मा, त्यो सामर्थ्य उनीहरूको जीवनमा खोलिएको होस्। म यो प्रार्थना गर्छु प्रिय पवित्र आत्मा, यो प्रार्थना गर्दै गर्दाखेरि उनीहरूभित्र पवित्र आत्माको आगो प्रभु पसेको होस् प्रभु, त्यो आगोले उनीहरू भरेको होस्। Let that anointing flow, त्यो आगो बगोस्, त्यो आगो बगोस्, त्यो अभिषेक बगोस्, यसै गरी त्यो अभिषेक बगोस्। अनि यो छोराछोरी पछाडि सरेर प्रभु तपाईँको समयलाई तन्काउने होइन, तर प्रभु यो छोराछोरी चाहिँ अब उभिन सकेको होस्। जसरी यीशु ख्रीष्ट तपाईँ बाइबलले भन्छ, वचनले भन्छ, क्रुसको मृत्युसम्म विश्वासयोग्य बनिनु भयो। प्रभु यो छोराछोरीको जीवनमा राख्नुभएको बुलाहटप्रति उनीहरू विश्वासयोग्य हुन सकेको होस् प्रभु। र स्वर्गले कसरी उनीहरूलाई सम्हाल्छ, स्वर्गले कसरी जुटाउँछ भन्ने कुराको महिमालाई उनीहरूले देख्न सकेको होस्, त्यो हेर्ने आँट आएको होस्, त्यो हेर्ने साहस आएको होस्। उनीहरूको विश्वासलाई तपाईँले मद्दत गरिदिनुहोस्। पवित्र आत्मा उनीहरूको जीवनमा भएको काठ घाँस परालको कुराहरूलाई पवित्र आत्मा जब तपाईँ हिब्रू 12:29 पद अनुसार भस्म गर्ने अग्नि हुनुहुन्छ, त्यो सबै कुरालाई जलाइदिएको होस् प्रभु, जलाइदिएको होस् त्यो सबै कुरालाई। अनि उनीहरू स्वतन्त्र भइकन प्रभु, उनीहरू साँच्चै नै उनीहरूको मनभित्रको जुन साङ्लाहरू छ त्यो सबै तोडिएको होस् प्रभु। जुन साङ्लाले गर्दा उनीहरू अगाडि बढ्न सकेको छैन, जुन भनाइले, जुन डरले प्रभु अगाडिको सेवकहरू लडेको देखेर प्रभु उनीहरू बढ्न सकेको छैन, प्रभु त्यो सबै डरलाई म नासरतको यीशु मसीहको नाउँमा उनीहरूको जीवनबाट, उनीहरूको विचारबाट म हट्ने आज्ञा गर्दछु र पुरा स्वतन्त्र साथ प्रभु यो छोराछोरीहरू उत्रिन सकेको होस् तपाईँको काममा। अन्तिम समयको खेतालालाई प्रभु तपाईँले बोलाउँदै हुनुहुन्छ। ज्याला जोख्ने होइन प्रभु, यति बेला प्रभु कति ज्याला दिन्छ भनेर विचार गर्ने होइन, तर साँच्चै नै जसरी त्यो अन्तिम समयको खेतालाले बिना स्वार्थ, बिना शर्त प्रभु उनीहरू खेतमा गएको थिए, त्यसरी नै यो छोराछोरी जान सकेको होस् प्रभु, र तपाईँलाई महिमा भएको होस्। यो वचनलाई हेर्दै गर्दाखेरि पवित्र आत्माको नयाँ सामर्थ्यले उनीहरूलाई भरिदिनुहोस्। यहुदाको कुलको सिंहको गर्जनलाई प्रभु उनीहरूको जीवनमा म बोल्दछु। तपाईँको वचनले भन्दछ, हितोपदेश 28 अध्यायले भन्दछ कि जो प्रभुलाई विश्वास गर्नेहरू चाहिँ सिंह जस्तो आँटिलो हुन्छ। 28:1 पदले भन्छ प्रभु त्यो आँट अनि साहस चाहिँ उनीहरूको जीवनमा आएको होस् प्रभु। म यो प्रार्थना गर्छु र यो अभिषेक यसै गरी उनीहरूको जीवनमा खोलिएको होस्। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। र यदि यो प्रार्थना तपाईँले मसँग गर्नुभएको छ भने आज प्रभुले तपाईँलाई बोलाउँदै हुनुहुन्छ, नडराउनुहोस्, नडराउनुहोस्। तपाईँलाई घरिघरि तपाईँले अगमबानीको वचन पाउनु भएको छ, आज पनि यो आएको छ। अनि बाइबलले भन्छ ग्रहणयोग्य समय अहिले नै छ, ग्रहणयोग्य समय अहिले नै छ। बाइबलले भनेको छ, मत्ती 24 अध्यायमा भनेको छ, अन्तको दिनमा हाई त्यो दुध खुवाउनेहरूलाई। एक दिन न एक दिन त नि मानिसले कुरा बुझ्छ, अन्त एक दिन न एक दिन ऊ भित्र नि उसले त्यो परमेश्वरले राखिदिनु भएको कुरालाई गर्भधारण गर्छ। तर उसले गर्भधारण गरेको दिन चाहिँ नि खेदाइको दिन नहोस्। आज चाहिँ ग्रहणयोग्य समय छ। त्यो दिनमा तपाईँ गर्भधारण नगर्नुहोस्। त्यो दिनमा, त्यो खेदोको दिनमा गर्भधारण गर्नलाई नपर्खिनुहोस्। प्रभुले आज यो कुरा तपाईँको जीवनमा बोल्दै हुनुहुन्छ नि, यो कुरालाई तपाईँले आज नै गर्भधारण गर्नुहोस् अनि यो कुरालाई लिकन तपाईँ अगाडि बढ्नुहोस्। तपाईँ जसै एउटा कदम चाल्नुहुन्छ, प्रभु तपाईँसँग 10 कदम चाल्नुहुन्छ। तपाईँको जीवनबाट प्रभुले अचम्मको, तपाईँको आँखाले, कुनै पनि आँखाले नदेखेको, कुनै पनि कानले नसुनेको, कुनै पनि मनभित्र नपसेको आश्चर्य काम चाहिँ प्रभुले अब तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। वचनलाई पढ्नुहोस्, प्रार्थनामा समय बिताउनुहोस्, पर्खाउनुहोस्, उपवास बस्नुहोस्। यो तीनवटा कुरालाई तपाईँले आफ्नो जीवनको शैली बनाउनुहोस् अनि तपाईँ अगाडि बढ्न थाल्नुहोस्। प्रभु तपाईँको साथमा हुनुहुन्छ। सो हामी के देख्छौँ भन्दाखेरि नि, यीशु ख्रीष्टको जीवनमा पनि हामी के देख्छौँ भने यीशु ख्रीष्टको जीवनमा बलिदान थियो। यीशु ख्रीष्टले बलिदान गर्नुभयो अनि त्यो बलिदान चाहिँ उहाँले लाइफको सबैभन्दा प्राइम टाइममा, सबैभन्दाखेरि उहाँको जीवनको मुख्य समयमा उहाँले त्यो बलिदान गर्नुभयो। अनि आज हाम्रो जीवनमा पनि प्रभुले त्यही बलिदानको लागि हामीबाट माग गर्नुहुन्छ। अनि बाइबलले भन्छ कि परमेश्वरलाई चाहिँ हाम्रो उहाँलाई मनपर्ने उहाँको यथोचित सेवाको निम्ति, एकपल्ट म त्यो वचनलाई खोलेर पढ्नु पर्यो, तपाईँले मसँग खोल्नुहोस् रोमीको किताब 12 अध्याय। अनि यो वचनलाई म यहाँ जे शब्द छ त्यही शब्दलाई प्रयोग गर्न चाहन्छु, जसमा कि मैले भनेको कुरा मिस्टेक नहोस् र म त्यो शब्दलाई अलिकति बुझाउन पनि चाहन्छु। यहाँ बाइबलमा के भनेको छ नि, यसकारण हे भाइ हो, परमेश्वरको कृपाद्वारा म तिमीहरूलाई निवेदन गर्दछु कि तिमीहरूको यथोचित सेवाको रूपमा आफ्नो आफ्नो शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिहाल। सो यहाँ के भन्दैछ नि, यथोचित भन्ने शब्दलाई प्रयोग गरेको छ, अथवा उचित, अथवा सबैभन्दा प्राइम टाइम, सबैभन्दाखेरि उचित समयको, सबैभन्दाखेरि हाइएस्ट पोइन्टको, हाम्रो जीवनको नि ढल्दै गरेको समय होइन। प्रभुले चाहिँ चाहनुहुन्छ कि हाम्रो जीवनको बेस्ट टाइम प्रभुलाई दिएको। किन भन्दाखेरि चाहिँ प्रभुलाई त्यसको आवश्यकता छ होइन। यस कारणले, किनभने परमेश्वरले जे गर्दै हुनुहुन्छ नि, हामीलाई त्यसको हिस्सेदार बनाउन चाहनुहुन्छ। परमेश्वरले जुन महिमालाई ल्याउँदै हुनुहुन्छ नि, त्यो चाहिँ हाम्रो जीवनको सबैभन्दा दामी झोलामा पसोस् भनिकन, सबैभन्दा दामी ब्यागमा, सबैभन्दा ठुलो ब्यागमा पसोस् भनिकन। किनभने हामी सानो पेला लगेर जान्छौँ भने नि त्यसमा पनि पस्छ आशिष त, तर हामी सानो महिमाको मात्रै हिस्सेदार हुन्छौँ। तर जब हाम्रो जीवनको सबैभन्दा ठुलो झोलालाई लगेर जान्छौँ नि, सबैभन्दा ठुलो ब्यागलाई लगेर जान्छौँ नि, प्रभुले त्यो सबै भरिदिनुहुन्छ अनि हाम्रो महिमाको स्तर पनि त्यही स्तरमा हामी जिएको चाहनुहुन्छ। परमेश्वरकोमा छैन बेस्ट र हाम्रोमा भएको बेस्ट खोसाउनु चाहनु भएको होइन, तर हाम्रो बेस्टलाई चाहिँ उहाँले ब्लेस गर्न चाहनुहुन्छ। सो प्रभु येशू ख्रीष्टको बलिदान हुँदै गर्दाखेरि येशू ख्रीष्टले आफैलाई यथोचित, यहाँ त्यही शब्दलाई गरेको छ, यथोचित सेवाको रूपमा उहाँले आफूलाई शरीरलाई पवित्र र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदान गरिदिइहाल्नुभयो। प्रभु येशू ख्रीष्टले यूहन्ना 17:19 यसो भनेर प्रार्थना गर्नुभएको छ। त्यो प्रार्थनालाई पनि म पढिदिनु पर्यो, तपाईँले मसँग खोल्न सक्नुहुन्छ। यूहन्ना 17:19 जहाँ चाहिँ येशू ख्रीष्टले हाम्रो लागि प्रार्थना गर्नुभएको छ। त्यहाँ यसो भनेर लेखेको छ, तिनीहरू पनि सत्यमा पवित्र होउन् भनेर म आफैलाई तिनीहरूको खातिर पवित्र गर्दछु। सो प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, हामी पनि सत्यमा पवित्र होस्। किन सत्यमा पवित्र हुनु जरुरी छ भन्दाखेरि चाहिँ त्यो चाहिँ यथोचित हो, त्यो चाहिँ परमेश्वरको लागि उचित, परमेश्वरको लागि योग्य, त्यो चाहिँ राइट सेक्रिफाइस हो। अनि यहाँ भन्दैछ हामी पनि सत्यतामा पवित्र होस् भनिकन म आफैलाई तिनीहरूको खातिर पवित्र गर्दैछु। यीशु ख्रीष्ट अपवित्र हुनुहुन्थ्यो र उहाँले आफैलाई पवित्र गर्नुभएको होइन, तर यस कारणले गर्नुभएको रहेछ जसमा कि हामी पनि सत्यतामा पवित्र हुन सकौँ। यो चाहिँ नि हाम्रो जीवनको एउटा कुञ्जी हुनुपर्छ। तपाईँ थुप्रोजना हुनुहुन्छ जसले यो एपिसोडलाई हेर्दै हुनुहुन्छ, आज तपाईँले सेवकाई गर्दै हुनुहुन्छ। म सेवक हुँ एउटा, मैले पनि सेवकाई गर्दैछु। आज तपाईँले यो एपिसोड हेर्दै हुनुहुन्छ अनि यो एपिसोड हेर्दै गर्दाखेरि नि तपाईँको जीवनमा कस्तो किसिमको अनोइन्टिङ छ, मेरो जीवनमा कस्तो किसिमको अनोइन्टिङ छ, तपाईँले हेर्दै हेर्दै त्यो अनोइन्टिङ तपाईँको जीवनमा बगेर जान्छ। यदि म चाहिँ फटा छु, यहाँ क्यामेराको अगाडि मात्रै म चाहिँ एकदमै नम्र भएर ढोङ गरेर मैले बोल्दैछु, तर मेरो जीवनमा चाहिँ मेरो जीवनमा चाहिँ पाप छ, मेरो जीवनमा चाहिँ अधर्म छ, मेरो जीवनमा चाहिँ कुनै किसिमको व्यभिचार छ भने चाहिँ मैले बोल्दै गरेको एक एकवटा शब्दले चाहिँ त्यो चाहिँ तपाईँको जीवनमा पनि प्रसारण हुन्छ, प्रसारण हुन्छ। त्यसले गर्दाखेरि म यो क्यामेरामा आउनुभन्दा अगाडि अथवा मेरो प्राइभेट लाइफमा चाहिँ नि मैले सत्यमा आफैलाई पवित्र तुल्याएको हुनुपर्छ। कसरी भन्दाखेरि त्यो त मेरो बल, मेरो बुद्धि, योग्यतामा सम्भव नै छैन, असम्भव। त्यसले गर्दाखेरि त प्रेरित 1:8 भन्छ, जब पवित्र आत्मा तिमीले पाउँछौ त्यति बेला चाहिँ तिमीले शक्ति पाउँछौ। कुन चाहिँ शक्ति भन्दाखेरि चाहिँ यो यूहन्ना 17:9 शक्ति पाउँछौ, जहाँ चाहिँ म आफैलाई प्रभु येशू ख्रीष्टले प्रार्थना गरिदिनु भए अनुसार चाहिँ सत्यमा पवित्र भएको हुन्छु। अनि म सत्यमा पवित्र भएपछि चाहिँ मेरो जीवनबाट के हुन थाल्छ भन्दाखेरि चाहिँ मैले बोलेको शब्दले चाहिँ, मैले बोलेको शब्दमा चाहिँ पवित्रता हुन्छ। डरलाग्दो ठुल्ठुलो शब्द बोल्नु जान्दैन होला, हामी ठुल्ठुलो शब्दलाई फड्कालेर भन्नु जान्दैन होला, त्यसले म्याटर पनि गर्दैन। हामीले कत्रो ठुलो शब्द भन्छौँ, कति दामी इक्जाम्पल भन्छौँ, त्यसले केही पनि मान्छेको जीवन चेन्ज हुँदैन। तर मैले बोल्दै गर्दाखेरि नि म भित्र कतिको सत्यताको पवित्रता छ, त्यसले चाहिँ ठुलो भिन्नता ल्याउँछ। यदि म भित्र चाहिँ नि मेरो जीवनमा चाहिँ पाप छ, यदि मेरो जीवनमा चाहिँ अधर्म छ भने चाहिँ नि म राम्रोसँगले बोल्नु सक्छु, तर तपाईँले यो युट्युबबाट इभन यो प्रोग्रामलाई हेर्दै गर्दाखेरि तपाईँभित्र पनि त्यो पाप सरेर जान्छ, तपाईँलाई थाहै हुँदैन। त्यहाँदेखि तपाईँको जीवनमा नि तपाईँले एउटा सङ्घर्ष गर्न थाल्नुहुन्छ, ब्याटल हुन्छ, तपाईँले फोहोरी सपना देख्नु, थुप्रो कुराहरू आउन थाल्छ तपाईँको जीवनमा। किन भन्नुहोस् त? किनभने म आफैले चाहिँ यो वेदीलाई चाहिँ गलत प्रकारले उपयोग गरिरहेको छु। सो त्यसले गर्दाखेरि आजको दिनमा नि थुप्रो फल्स प्रफेटहरू संसारमा उभिरहेको छ, जसले राम्रो राम्रो कुराहरू भन्न सक्छ, तर उनीहरूको प्राइभेट लाइफ चाहिँ राम्रो छैन। अन्त प्रभुले भन्नुभयो तिनीहरूको फलबाट नै तिमीले रुखलाई चिन्न सक्छौ। सो मेरो फलबाट तपाईँले म को हुँ भन्ने मेरो रुखलाई चिन्न सक्नुहुन्छ। त्यो रुख चाहिँ यीशु ख्रीष्ट हो कि त्यो रुख चाहिँ को हो भन्ने तपाईँले चिन्न सक्छ। त्यो रुख चाहिँ यीशु ख्रीष्ट हो कि त्यो रुख चाहिँ शैतान हो? किनभने बाहिरबाट त त्यसै हेर्दाखेरि चिन्दैन, तर फलबाट चाहिँ चिन्छ अरे। सो तपाईँले आज यो एपिसोडलाई सिक्दै हुनुहुन्छ अनि यो एपिसोडलाई प्रस्तुत गर्दै गर्दाखेरि मेरो जीवनमा कुनै किसिमको खराबी, मेरो जीवनमा कुनै किसिमको जे पनि गलत कुरा छ, जस्तो कि उदाहरणको लागि म व्यभिचारकै मात्रै कुरा नगरौँ, म रिसा मान्छे छु भने चाहिँ नि मैले बोल्दै गरेको हर एक शब्दबाट चाहिँ तपाईँको जीवन, तपाईँले सुन्दै गरेको मान्छेको जीवनमा चाहिँ स्पिरिट अफ एङ्गर जो चाहिँ अनक्लिन स्पिरिट हो त्यो पनि सर्दै गरेको हुन्छ। म लालची चट्टु छट्टु मान्छे छु भने मैले बोल्दै गरेको शब्दबाट चाहिँ तपाईँको जीवनमा लालच, तपाईँको जीवनमा चट्टुपना, तपाईँको जीवनमा छट्टुपना पनि सर्दै गरेको हुन्छ। सो त्यसै कारणले गर्दाखेरि यीशुले यहाँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ म चाहिँ उनीहरूको खातिर आफैलाई पवित्र तुल्याउँछु। सो म एउटा सेवक हो। सो म एउटा सेवक भएपछि मेरो जिम्मा चाहिँ के भन्छ भने चाहिँ मैले यो प्रभुले दिनुभएको यो शिक्षा त वरदान हो नि त है, यो वरदानलाई प्रयोग गर्नु मात्रै चाहिँ मेरो जिम्मा होइन वास्तवमा, तर मेरो ठुलो जिम्मा चाहिँ के हो भने चाहिँ यो वरदान सँगसँगै परमेश्वरले दिनुभएको वरदान सँगसँगै मेरो जीवनमा पवित्रताको फल पनि हुनुपर्छ। अनि त्यो फललाई चाहिँ जब तपाईँले सुन्नुहुन्छ, जब तपाईँले एक्सेप्ट गर्न थाल्नुहुन्छ, त्यसले तपाईँको जीवनमा पनि फल ल्याउँछ। सो यीशु ख्रीष्टले नि बलिदान गर्दै गर्नुहुँदाखेरि चाहिँ उहाँ चाहिँ एउटा पवित्र निष्खोट बलिदान हुनुहुन्थ्यो, निष्खोट बलिदान। सो हाम्रो वेदीमा पनि प्रभुले के चाहनुहुन्छ, हामीले पनि त्यो बलिदानलाई ल्याएको। हामीले थुप्रो कुराहरूलाई जल्नु दिन्छौँ, होम हुनु दिन्छ थुप्रो कुरालाई, तर लिभिङ सेक्रिफाइस चाहिँ जहिले पनि होली हुनुपर्छ। अस्तिको एपिसोडहरूमा हामीले हेऱ्यौँ साँडे काट्ने कुरालाई हाम्रो घमण्ड, रिस, मूर्खता त्यो सबै साँडेलाई हामी जलाइदिइसक्यौँ, त्यो चाहिँ अब त्यो चाहिँ होम भयो। तर अब यहाँ चाहिँ जिउँदो लिभिङ सेक्रिफाइसको कुरा गर्दैछ। अब यो लिभिङ सेक्रिफाइस चाहिँ के हुन्छ, होली छ, पवित्र छ। अनि यो पवित्र बलिदान यीशु ख्रीष्टले आफैलाई गर्नुभयो। अनि उहाँले गर्नु मात्रै भएन, हाम्रो लागि पनि उहाँले हामीलाई प्रार्थना गरिदिनु भएको छ। उहाँले प्रार्थना गरिदिनु भयो अनि भन्नुभयो म आफैलाई तिनीहरूको खातिर पवित्र गर्नेछु। प्रभुले भन्नुभएको छ, हाम्रो लागि यसरी प्रार्थना गर्नुभयो, तपाईँले तिनीहरूलाई संसारबाट लैजानुहोस् भन्ने म बिन्ती गर्दिनँ। यहाँ यो 17:15 पढ्दैछु, तर तिनीहरूलाई दुष्टबाट जोगाइ राख्नुहोस्, जस्तो म संसारको होइन तिनीहरू पनि संसारको होइन। त्यो कुरालाई यीशु ख्रीष्टले भन्नुभयो, यीशु ख्रीष्टले भन्नुभयो अनि यीशु ख्रीष्टले त्यो कुरालाई जिउनु भयो। सो हामी के देख्छौँ भन्दा यीशु ख्रीष्टको जीवनमा त्यो पवित्रताको बलिदान थियो, उहाँ पवित्र बलिदान हुनुभयो। अब हाम्रो पाला आएको छ, हामी क्रुसमा त चढ्नु पर्दैन, साँच्चीकै काठको क्रुस ठोकेर हामी चढ्नु पर्दैन, तर क्रुस हाम्रो जीवनमा छ अनि त्यो क्रुसमा हामी आफैलाई जिउँदो बलिदान गरिदिन्छौँ। किनभने परमेश्वरले पनि आफ्नो पुत्रको बलिदान दिनुभयो, यीशु ख्रीष्ट पनि बलिदान हुने चुनाव गर्नुभयो।
यीशु ख्रिस्टको विलिङ सेक्रिफाइस थियो। अनि हामी के देख्छौँ भन्दाखेरि नि त्यो वेदीमा प्रभु यीशु ख्रिस्टले आफैलाई बलिदान गर्नुभयो। सो अब पाँचवा कुरा चाहिँ के थियो भने नि समयको कुरा छ, टाइममा। अनि गलाती 4:4 पदले के भन्छ? गलाती 4:4 पदले यसरी भन्छ, जब समयको पूर्णता आयो परमेश्वरले आफ्नो पुत्रलाई स्त्रीबाट जन्मनलाई पठाउनु भयो। फुलनेस अफ टाइममा नि यीशु ख्रिस्ट देखा पर्नुभयो। किनभने वेदीको क्राइटेरिया चाहिँ के थियो? एउटा चाहिँ टाइम पनि थियो। वेदीको क्राइटेरिया चाहिँ एउटा टाइम पनि थियो। सो फुलनेस अफ टाइममा यीशु ख्रिस्ट देखा पर्नु भएको छ। अनि हामी बाइबलमा के देख्छौँ भन्दाखेरि नि त्यो वेदीलाई फुलनेस अफ टाइमको बादमा नि हामी के देख्छौँ भने त्यहाँ पखालेको पनि छ, पखालेको छ है। सरी, मैले उल्टा भनेछु। त्यो जब बलिदान राख्यो, बलिदानभन्दा अगाडि चाहिँ पखालेको छ। अनि यीशु ख्रिस्ट चाहिँ लिभिङ वाटर हुनुहुन्थ्यो, जिउँदो वाटर पानी हुनुहुन्थ्यो। यूहन्ना 4:10 भनेको छ, यीशु ख्रिस्टले त्यो स्त्रीलाई भन्नुभयो, तिमीले तिमीसँग बोल्ने को हो भनेर थाहा पाएको भए चाहिँ तिमीले ऊबाट जिउँदो पानी माग्ने थियो, लिभिङ वाटर माग्ने थियो। किनभने ऊ चाहिँ लिभिङ वाटर, यीशु ख्रिस्ट लिभिङ वाटर हुनुहुन्थ्यो। वेदीलाई पखाल्नु पर्थ्यो अनि त्यो पखाल्दै गर्दाखेरि लिभिङ वाटर स्वयं यीशु ख्रिस्ट हुनुहुन्थ्यो। अनि त्यसको बादमा यीशु ख्रिस्टले हामीलाई भन्नुभएको छ, तिम्रो अन्तस्करणबाट पनि जिउँदो पानीको खोलाहरू बगेर निस्किन्छ। सो वेदीको क्राइटेरियामा ढुङ्गा थियो, खाल्डा थियो, दाउरा थियो, बलिदान थियो, त्यसको बादमा पानी थियो। अनि त्यसको बादमा चाहिँ हामी के देख्छौँ भने गलाती 4:4 पद अनुसार चाहिँ फुलनेस अफ टाइम, यीशु ख्रिस्ट चाहिँ समयको पूर्णतामा देखा पर्नुभयो, फुलनेस अफ टाइम। सो यो छवटा क्राइटेरियालाई हामी वेदीमा देख्छौँ। यो छवटा क्राइटेरियालाई यीशु ख्रिस्ट चाहिँ फुलनेस अफ टाइममा यो पृथ्वीमा आउनु भएको हो। अनि उहाँ पृथ्वीको जग बसाल्नुभन्दा अगाडि, ब्रह्माण्डको जग बसाल्नुभन्दा अगाडि पनि उहाँको बलिदान भइसकेको थियो। तर फुलनेस अफ टाइममा चाहिँ उहाँ मेनिफेस्ट हुनुभयो अनि उहाँले लिटरल्ली आफैलाई बलिदान गरिकन मानव जातिलाई देखाउनु भयो। अगाडि पनि बलिदान भएको थियो, तर त्यो चाहिँ हामीले देखेको थिएनौँ, विटनेस गरेको थिएनौँ। तर आजभन्दा 2000 वर्ष अगाडिको बलिदान चाहिँ हामीले विटनेस गर्यौँ, देख्यो, आँखाले देख्यो। अनि बाइबलले भनेको छ, जुन हातले उहाँलाई छेडेको छ, उहाँलाई घोचेको छ, उनीहरूले एक दिन रिपेन्ट गर्छ भनिकन। किनभने त्यो चाहिँ that was the sign of witness, विटनेसको एउटा चिन्ह थियो। सो यीशु ख्रिस्टले यसरी परमेश्वर स्वयंले पनि वेदी बनाउनु भएको छ। अनि आज त्यो वेदी चाहिँ परमेश्वरले हामीबाट पनि बनाउने माग गरिराख्नु भएको छ। अनि हामीले हेर्दैछौँ। सो आउनेवाला एपिसोडहरूमा हामी के हेर्छौँ भने अरू कस कसले वेदी बनाए, उनीहरूको वेदी बनिँदै गर्दाखेरि के ठिक भयो, के ठिक भएन, अनि त्यसबाट पनि हामी के लेसन्सहरूलाई सिक्नेछ। सो आजको एपिसोडलाई म यही भन्दै यही प्रार्थनाको साथमा यही नै सिध्याउन चाहन्छु। हुन्छ, सबैजनालाई जय मसीह। जय मसीह सबैजनालाई। आजको यो एपिसोडमा म फेरि पनि तपाईँलाई स्वागत गर्न चाहन्छु र तपाईँलाई धन्यवाद तपाईँको फिडब्याकको लागि। अनि तपाईँले जुन फिडब्याकहरू दिइराख्नु भएको छ, हामी एक्साइटेड छौँ यो कुरालाई लिकन। प्रभुले तपाईँको जीवनमा जुन काम गर्दै हुनुहुन्छ, हामी प्रभुलाई धन्यवाद दिन्छौँ। तपाईँहरूले जुन जुन प्रार्थनाको रिक्वेस्टहरू पठाइराख्नु भएको छ, हामीले प्रार्थना गरिरहेको छौँ तपाईँको लागि। साँच्चै नै तपाईँको प्रार्थनासँग हामी पनि जोडिँदैछौँ। तपाईँको वेदी बनिँदैछ, मनहरू फर्किँदैछ, परिवारहरू जोडिँदैछ भन्ने कुरालाई लिकन हामी साँच्चै नै यो कुरालाई सुन्नु पाउँदा हामी धेरै नै एक्साइटेड छौँ। सो आजको यो 18th एपिसोडमा म तपाईँलाई के सिकाउन चाहन्छु, यो 18th एपिसोडदेखि उता चाहिँ मान्छेहरूले कस्तो कस्तो वेदी बनाए, वेदी बनाउँदा के थियो, वेदी के माथि बनिन्छ भन्ने त्यसको स्पिरिचुअल एस्पेक्ट अनि मान्छेले गरेको गल्ती अनि मान्छेले गरेको ठिक कुरालाई हामी हेर्नेछौँ अनि त्यो कुरालाई हाम्रो वेदीमा हामी अझै लागू गर्नेछौँ। र यो समय आज म तपाईँलाई दुईजना व्यक्तिले बनाएको वेदीको बारेमा सिकाउन गइरहेको छु। सो अस्ति हामीले हेर्दै थियौँ अगाडिको एपिसोड्सहरूमा कि सबैभन्दा पहिलोपल्ट वेदी बनाउने चाहिँ को हुनुहुन्थ्यो भन्दाखेरि चाहिँ सबैभन्दा पहिलोपल्ट वेदी बनाउने चाहिँ स्वयं परमेश्वर हुनुहुन्थ्यो। अनि त्यसको बादमा बाइबलमा मेन्सन गरिएको वेदीलाई म लिन्छु। हुन त आदमले वेदी बनाएको थियो, तर त्यसलाई मेन्सन गरेको छैन। तर हामी के देख्छौँ भन्दाखेरि चाहिँ अब यहाँ कैन र हाबिलको अल्टरलाई हामी हेर्छौँ। अनि अभियसली अब कैन र हाबिलले अल्टर बनायो भन्नु मतलब उनीहरूको बाबुआमाले उनीहरूले अल्टर बनाएको देखेको थियो र त्यही कुरालाई नै उनीहरूले सिकेको छ। र अल्टर बनाउँदै गर्दाखेरि चाहिँ कसरी चाहिँ अल्टर बन्यो। अनि एउटा अचम्मको कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ परमेश्वरले मानिसमा, हरेक मानिसभित्र रोमी 1 अध्यायले भन्छ अनि रोमी 2 अध्यायले भन्छ कि परमेश्वरले हरेक मानिसभित्र चाहिँ अलरेडी व्यवस्थालाई हालिदिइसक्नु भएको छ। सो व्यवस्थालाई हालिदिनु भएको कारणले गर्दाखेरि चाहिँ कुनै मान्छेकोमा पनि बहाना छैन। कैन र हाबिल आदमलाई वेदीको मोडल प्रभुले सिकाउनु भएको थियो अनि त्यो चाहिँ अलरेडी मान्छेभित्र हृदयभित्र लेखेको थियो। सो हरेक मान्छेभित्र चाहिँ परमेश्वरले व्यवस्था हालिदिनु भएको छ। एक दिन नि मान्छेले चाहिँ प्रभुलाई यो भन्छ, प्रभु हामीलाई त कसैले पनि सिकाएन, हामीलाई त कसैले पनि भनेन, हामीले त जानेनौँ भन्ने मान्छेकोमा बहाना हुन्छ। तर बाइबलले भन्छ बहाना छैन, बहानै छैन, किनभने परमेश्वरले व्यवस्था चाहिँ मान्छेको हृदयमा हालिदिनु भएको छ। तपाईँले नि मसँग यो वचनलाई बढाउँदै गर्दाखेरि एकैछिन रोमीको किताब 1 अध्याय अनि 2 अध्यायलाई नि दुईवटा भर्सलाई म पढ्न चाहन्छु अनि तपाईँलाई यो वचनमा लेखेको अनुसार तपाईँलाई बताउन चाहन्छु। बाइबलमा नि यहाँ यसो भनेर लेखेको छ, रोमीको किताब 2 अध्याय 2 अध्यायको 12 देखि म पढ्दैछु। इनफ्याक्ट 12 देखि नै पढ्छु, ठिकै छ। त्यहाँ के भनेर लेखेको छ भने, किनकि जतिले व्यवस्था बिना पाप गरे ती व्यवस्था बिनै नाश पनि हुनेछ। जतिले व्यवस्था पाएर पाप गरे तिनीहरूको फैसला व्यवस्थाद्वारै हुनेछ, किनकि परमेश्वरको सामने व्यवस्था सुन्नेहरू होइन, तर व्यवस्था पालन गर्नेहरू धर्मी ठहरिन्छ। किनकि व्यवस्था नहुने अन्य जातिहरू स्वभावले नै व्यवस्थाको कुरा पालन गर्दछन् भने तिनीहरूका व्यवस्था नभए तापनि तिनीहरू आफै आफ्ना निम्ति व्यवस्था छन्। यसैमा तिनीहरूको व्यवस्थाको काम आफ्नो हृदयमा लेखिएको देखाउँछ औ तिनीहरूका आफ्नै अन्तस्करणले पनि गवाही दिन्छ र विचारहरूले आपसमा दोष आरोपण अथवा समर्थन गर्दछन्। सो बाइबलले भन्दैछ सबैजना मानिसको हृदयभित्र अलरेडी व्यवस्था राखिदिएको छ, अलरेडी व्यवस्था राखिदिएको छ। अनि त्यो व्यवस्थालाई चाहिँ मान्छेले मैले पाएँ भनेको छैन। हाम्रो कुन चाहिँ कुरा गलत हो, कुन कुरा सही हो हामी जान्दछौँ, त्यो नै हामी भित्र व्यवस्था भएको प्रमाण हो। अनि बाइबलले के भन्छ भने नि यही रोमी 1:20 र 21 पदलाई म पढ्छु। किनकि उहाँको अदृश्य गुण अर्थात् उहाँको अनन्त शक्ति र ईश्वरीय स्वभाव संसारको सृष्टिदेखि नै बनिएका कुराहरूबाट थाहा पाएर उहाँको कामद्वारा बुझ्न सकिने र छर्लङ्गै देखिने भएको छ र यिनीहरूलाई कुनै किसिमको बहाना छैन। कसैलाई पनि बहानै छैन, कसैले पनि बहाना गर्नु सक्दैन, मैले थाहा भएन। अब जस्तो कि उदाहरणको लागि हामीले यहाँ कैन र हाबिललाई लिँदैछौँ, यो एउटा केसलाई हामी स्टडी गर्दैछौँ। अब व्यवस्था वेदी बनाउने व्यवस्था त मोसाको समयदेखि आएको थियो नि त, रिटर्न ल हो भने चाहिँ। तर कसरी चाहिँ कैन र हाबिलले अगाडि नै थाहा पायो भन्दाखेरि चाहिँ, किनभने कैन र हाबिलको हृदयभित्र पनि त्यो लेखेको थियो। अनि त्यसरी नै आज हर एक मान्छेको जीवनमा हृदयभित्र चाहिँ एउटा व्यवस्था लेखिएको छ। अनि जुन व्यवस्थाले चाहिँ मानिसले परमेश्वरको खोजी गर्छ, अनि त्यो व्यवस्थाले चाहिँ खोजी गर्छ, अनि त्यही व्यवस्था अनुसार चाहिँ हामी वेदीलाई बनाउने गर्छ। सो यो चाहिँ मैले तपाईँलाई ब्याकग्राउन्ड मात्रै बुझाएको। सो म फेरि मेरो मेन मुद्दामाथि आउन चाहन्छु। उत्पत्ति 4:3 पददेखि म पढ्न चाहन्छु। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए। हाबिलले पनि आफ्ना भेडाका बगालबाट पहिले जन्मेका पाठाहरू र तिनका उत्तम भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र तिनको मुख अँध्यारो भए। तब परमप्रभुले कैनलाई भन्नुभयो, तँ किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? तैँले असल गरिस् भने तँ ग्रहणयोग्य हुँदैनस् र? तर यदि तैँले असल गरिनस् भने त पाप ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। सो हामी के देख्दैछौँ भन्दाखेरि दुईजना दाजुभाइले वेदी बनाएको छ, वेदी बनाएको छ। अनि बाइबलले भन्छ कि कैनले पनि वेदी बनायो, तर इङ्ग्लिस बाइबलमा यसो भनेर लेखेको रहेछ, in the course of time, समयको केही समय, समयको अन्तमा भनेर लेखेको छ। In the course of time Cain brought to the Lord an offering of the fruit of the ground. भूमिको उसले भेटीलाई ल्यायो भनिकन लेखेको छ। अनि त्यो जुन चाहिँ in the course of time भन्ने, कोर्स भन्ने शब्दलाई प्रयोग गरेको छ इङ्ग्लिसमा अथवा नेपालीमा हो भने चाहिँ के भनेर केही समय बितेपछि, समय बितेपछि भन्ने शब्दलाई, जुन चाहिँ बितेपछि, समय बितेपछि भन्ने शब्द छ, त्यसलाई चाहिँ हिब्रूमा चाहिँ के भन्दो रहेछ त भन्दाखेरि चाहिँ हिब्रूमा चाहिँ त्यसलाई क्वेस भन्दो रहेछ, क्वेस, QES, quest भन्दो रहेछ। त्यसको अर्थ चाहिँ के हो? त्यसको अर्थ चाहिँ नि एन्ड भनेको रहेछ, समयको अन्तमा ल्यायो अरे। अब कतिजना मान्छेले चाहिँ कसरी भन्ने गर्छ भन्दाखेरि चाहिँ परमेश्वरले कैनको भेटीलाई यस कारणले गर्दाखेरि ग्रहण गर्नु भएन किनभने भूमि श्रापित भएको थियो अनि त्यो श्रापित भूमिको उब्जनीबाट ल्यायो भनेर होइन। त्यो चाहिँ मान्छेको आफ्नै कल्चरल इन्टरप्रिटेसन हो, त्यसलाई चाहिँ ट्रेडिसनल इन्टरप्रिटेसन भन्छ। त्यो चाहिँ नि कल्चरल इन्टरप्रिटेसन मात्रै हो। परमेश्वरले नि मान्छेले ल्याएको हरेक भेटीलाई ग्रहण गर्नुहुन्छ, भेटीलाई ग्रहण गर्नुहुन्छ, तर भेटीलाई ल्याउने एटिट्युड चाहिँ कस्तो छ त्यो चाहिँ ठुलो फरक पर्छ, किनभने वेदीको नियम छ। सो अस्ति हामीले वेदीको नियममा हामीले छवटा क्राइटेरियालाई हेर्दै थियौँ, अनि त्यो छवटा क्राइटेरियामा के थियो? पहिलो ढुङ्गा थियो, खाल्डा थियो, दाउरा थियो, बलिदान थियो, पानी थियो अनि समय थियो। छवटा क्राइटेरिया छ। सो यो छवटा क्राइटेरियालाई वेदीमा पुरा गरिनुपर्ने देख्यो। तर अब यहाँ हामी के देख्छौँ भने त्यति मात्रै क्राइटेरिया चाहिँ छैन वास्तवमा। तर अब यत्रो बेसी बोझ, यत्रो बेसी आमा वेदीको माग भन्ने कुरालाई होइन, वास्तवमा जब हामी प्रभुलाई प्रेम गर्छौँ नि, त्यो कुरा चाहिँ अटोमेटिक हाम्रो जीवनमा स्वभाव नै, हाम्रो स्वाभाविक रूपमा नै त्यो कुरालाई हामी गरिहाल्छौँ। तर जब हामी परमेश्वरलाई प्रेम गर्न जानेको हुँदैनौँ त्यति बेला चाहिँ हामीलाई एक एकवटा बुँदा भन्नुपर्छ। तर एनिवेज हामी यहाँ के देख्छौँ भन्दाखेरि चाहिँ कैनले जब भेटी ल्यायो, प्रभुले कैनको भेटीलाई ग्रहण गर्नु भएन, बलिदानलाई प्रभुले ग्रहण नै गर्नु भएन। किन भन्दाखेरि चाहिँ किनभने उसले समय बितिसकेपछि लिएर आएको थियो। अस्ति हामीले हेर्दै थियौँ वेदीले चाहिँ तपाईँको समयको माग गर्छ, अनि त्यो समय चाहिँ स्वर्गको समय हो, पृथ्वीको समय होइन। काइरोस टाइम भन्छ त्यसलाई चाहिँ। पृथ्वीमा हामीले जुन चाहिँ समयलाई जिउँछौँ त्यसलाई चाहिँ क्रोनोस टाइम भन्छ। त्यो चाहिँ मानिसको इतिहाससँग जोडिएको समय हो, जसलाई हामी हिस्ट्री पनि भन्छौँ। त्यो चाहिँ एउटा टाइम लाइन छ एउटा नाप्ने। तर परमेश्वरले काम गर्नु हुँदाखेरि चाहिँ जहिले पनि काइरोस हुन्छ। अनि काइरोस चाहिँ त्यो समय हो, त्यो समयमा चाहिँ नि स्वर्ग अनि पृथ्वी चाहिँ नि अलाइनमेन्टमा आएको हुन्छ। अनि जब पनि त्यो अलाइनमेन्टमा आएको बेलामा हामी कुनै पनि काम गर्छौँ, त्यो काम चाहिँ जहिले पनि फ्रुटफुल हुन्छ। किन एलियाको वेदीमा आगो झऱ्यो भन्दाखेरि चाहिँ किनभने नि त्यो टाइम चाहिँ टक्कै नियमित बलिदानको समय थियो। नियमित बलिदानको समयमा एउटा पोर्टल खोलिन्छ, एउटा ढोका खोलिन्छ, अनि त्यो ढोका खोलेको बेलामा चाहिँ जुनै मान्छे पनि सजिलैसँगले पस्न सक्छ। त्यसले गर्दाखेरि हामी जब हितोपदेशको किताबमा हामी पढ्छौँ, त्यहाँ के भनेर लेखेको छ भने जसले परमेश्वरको ढोकामा चाहिँ एकटक लगाएर हेर्छ, एकटक ध्यान लगाएर हेर्छ, जसले त्यो कुरालाई सुन्छ, ध्यान दिएर सुन्छ, उसले चाहिँ प्रवेश पाउँछ, ऊ चाहिँ त्यहाँभित्र पस्ने उसले अधिकार पाउँछ भनिकन हामीले हितोपदेशको किताबमा घरिघरि यो कुरालाई हामी हेर्छौँ। गन्तीको किताबमा पनि यो कुरालाई हामी भेटाउँछौँ, हितोपदेशको किताबमा पनि भेटाउँछौँ, प्रकाशित वाक्यको किताबमा पनि भेटाउँछौँ। हरेक समय जब पनि एउटा प्रफेट, एउटा कुनै पनि एउटा सिम्पल म्यान, एउटा सरल मान्छे अथवा अगमवक्ता चाहिँ नि प्रभुको समयभित्र पस्यो, त्यति बेला चाहिँ उसले एक टक लगाएर हेर्न सिकेको थियो। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा टाइम छ, टाइम लाइन छ। सो यहाँ हामी के देख्छौँ भन्दाखेरि चाहिँ जब कैनले यो वेदी बनायो, यो वेदी बनाउँदाखेरि चाहिँ उसले केही समय बितिसकेपछि मात्रै त्यो वेदी बनाएको थियो, त्यो भेटीलाई लिएर आएको थियो। अथवा उसलाई सायद, अब मलाई थाहा छैन, यो त मेरो एउटा हाइपोथेसिस, स्पेकुलेसन मात्रै हो, तर उसलाई भन्नु पर्यो होला सायद, आदमले भन्नु पर्यो होला, छिटो गर, भेटी चढा, भेटी चढा, भेटी चढा। अनि त्यो नमानी बसिरहेको थियो, तर समय बित्दै जाँदाखेरि चाहिँ लु अब गरिदिन्छु भनेर उसले लिएर आएको थियो। सो परमेश्वरले त्यस्तो किसिमको भेटीलाई, त्यस्तो किसिमको बलिदानलाई अथवा त्यस्तो किसिमको वेदीलाई प्रभुले कहिले पनि ग्रहण गर्नुहुन्न। आज तपाईँले यो कुरालाई हेर्दै हुनुहुन्छ अनि मलाई थाहा छ यो हेर्ने तपाईँ थुप्रोजना एक्लो व्यक्ति हुनुहुन्छ, जसले चाहिँ तपाईँ एक्लो परिवारबाट एक्लै व्यक्ति हुनुहुन्छ जसले तपाईँले प्रभुलाई चिन्नु भएको छ। अनि तपाईँले भन्नुहुन्छ मेरो त मैले परिवार डल्लै प्रभुलाई चिनिसकेको छैन, मैले चाहिँ कहिले मेरो परिवारलाई बचाउने र वेदी बनाउने होइन। तपाईँले आजदेखि नै वेदी बनाउन थाल्नुहोस्, आजदेखि नै तपाईँको प्रार्थनाको वेदीलाई सुरु गर्नुहोस्। तपाईँको जीवनमा वेदीको जुन माग छ त्यो वेदीको मागलाई चाहिँ नि तपाईँले पुरा गर्न थाल्नुहोस्। अनि त्यो पुरा चाहिँ शारीरिक हिसाबले होइन, तर पवित्र आत्माको शक्तिमा गर्न थाल्नुहोस्। किनभने जब तपाईँले यो गर्नुहुन्छ त्यति बेला चाहिँ त्यो त्यो सामर्थ्यको कारणले गर्दाखेरि तपाईँले जे पनि गर्न सक्नुहुन्छ। जसरी पावलले भनेको छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा चाहिँ म सबै कुरा गर्न सक्छु। सो कैनले चाहिँ के गर्यो, समयको अन्तमा जब समय टरिसकेको थियो त्यति बेला चाहिँ उसले के गर्यो, उसले आफ्नो वेदीलाई बनायो। समय टरिसकेको थियो, काइरोस टाइम उसको जीवनमा आएर पनि गइसकेको थियो। धेरैपल्ट नै हामी हाम्रो जीवनको काइरोस टाइमलाई हामीले बुझेन भने मिस गर्छौँ। जस्तो कि उदाहरणको लागि हामी बाइबलमा हेर्दाखेरि याकुब र एसाउको पनि उनीहरूको जीवनमा नि एसाउले आफ्नो काइरोस टाइमलाई मिस गरेको थियो। काइरोस टाइमलाई एक दिन नि ऊ जङ्गलबाट फर्केर आएको थियो अनि त्यो दिन यो मान्छे थाकेको थियो, उसले त्यस्तो शिकारलाई फेला पारेको थिएन, रित्तै हात थियो, रित्तै हात थियो। तर जब ऊ फर्केर आयो, फर्केर आउँदाखेरि हामी के देख्छौँ भने उसको भाइले चाहिँ सुरुवा पकाइरहेको थियो, मुसुरी दाल पकाइरहेको थिएछ। अनि उसलाई मागेर दियो। उसलाई माग्दाखेरि चाहिँ भाइले त्यति बेला के गर्यो, बार्गेनिङ गरिहाल्यो। उसले भन्यो तिम्रो जेठापनाको अधिकार चाहिँ मलाई बेच, मलाई बेच। अनि त्यो बेच भन्दाखेरि चाहिँ हामी चाहिँ कस्तो देख्छौँ भने नि, अँ ल ल लैजाऊ भनेर एकपल्ट मात्रै भने जस्तो छ देख्छौँ, तर होइन, त्यो मान्छेले नि सातपल्ट भनेको रहेछ। बाइबलमा छैन यो कुरालाई, तपाईँले उत्पत्तिको किताबमा भेटाउनुहुन्न। तर त्यति बेलाको भाउ चाहिँ नि कसरी गर्थ्यो भन्दाखेरि चाहिँ सातपल्ट भन्नु पर्थ्यो एउटा कुरालाई, 7 टाइम्स भन्नु पर्थ्यो। किनभने एकपल्ट त मान्छेले त्यसै ऱ्यासले पनि, ऱ्यास भाउ पनि हुन्छ, दुईपल्ट पनि मान्छेले याद नगरेको हुनसक्छ, तिनपल्ट चारपल्ट पनि ओके। तर जब त्यही कुरालाई पाँचपल्ट, छपल्ट, सातपल्ट भन्छ, त्यो चाहिँ एकदमै याद हुन्छ। रट्छ नि हामी कतिवटा, हामी स्कुल पढ्दाखेरि हामीले टेबलहरू रट्थ्यौँ, अनि त्यो चाहिँ एकैपल्टमा याद नहुँदाखेरि चाहिँ कोही कोही बेला हामी 6-7 खेप पढ्दाखेरि चाहिँ त्यो टेबल चाहिँ हाम्रो मनमा गाडिन्थ्यो। सो यो भाइले पनि नि, याकुबले पनि एसाउलाई सातपल्टसम्म त्यो प्रतिज्ञालाई दोहोऱ्याउनु लगाएको रहेछ। अनि सातौँपल्ट दोहोऱ्याउँदाखेरि चाहिँ त्यो चाहिँ उसले त्यसै भोक लागेर भोकको जोसमा या भोकमा होस हराएर भनेको कुरा थिएन, उसले विलिङली त्यो कुरालाई भनेको थियो। तर त्यति बेला चाहिँ नि उसको काइरोस मोमेन्टलाई उसले मिस गरेको थियो। सो वेदीमा पनि के हुन्छ भने नि, जब हामी समयको यो मान्छेले जब कैनले चाहिँ के गर्यो भन्दाखेरि चाहिँ समयको अन्तमा मात्र यो मान्छे चाहिँ आयो, समयको अन्तमा मात्र आइकन उसले आफ्नो वेदीलाई बनाएको छ। तर परमेश्वरले उसको भेटीलाई ग्रहण गर्नु भएन। तर हाबिलको बारेमा हामी के देख्छौँ त, जब हाबिलले उसको वेदी बनायो, त्यो वेदीमा चाहिँ उसले के गर्यो, तिनको उत्तम भाग ल्याए। अस्ति हामीले यीशु ख्रीष्टको बलिदानलाई हेर्दै थियौँ। हामीले परमेश्वरले बलिदान बनाउँदै गर्दाखेरि यीशु ख्रीष्टको बलिदान चाहिँ कति बेला भएको थियो भन्दाखेरि चाहिँ उत्तम समयमा, एकदमै पर्फेक्ट टाइममा, जब सबै कुरा उत्तम थियो त्यो समयमा चाहिँ यीशु ख्रीष्टको बलिदान भएको थियो। अनि मैले तपाईँलाई भन्दै थिएँ, परमेश्वरले हामीबाट पनि नि धेरैपल्ट हाम्रो जीवनको उत्तम समयको कुराहरूलाई माग्नुहुन्छ। वेदीले पनि नि त्यसरी नै माग्छ। अनि यो मान्छेले चाहिँ नि उसको समयलाई टारेन, उसको समयलाई प्रोकास्टिनेट गरेन, उसको समयलाई उसले भरे गर्छु भोलि गर्छु भनेन। तर के गर्यो भन्दाखेरि चाहिँ उसको अगाडि आएको समयलाई चाहिँ उसले एकदमै उत्तम प्रकारले होसियारीसँगले के गर्यो, उसले त्यसलाई प्रतिपालन गर्यो अनि त्यसलाई प्रयोगमा ल्यायो। अनि प्रयोगमा ल्याउने बित्तिकै परमेश्वरले त्यो भेटीलाई ग्रहण गर्नुभयो। परमेश्वरको अगाडि त्यो भेटी चाहिँ एक्सेप्टेबल भयो। सो यसरी नै हामी के देख्छौँ, यो एउटा वेदीको मोडलबाट हामी के देख्छौँ भने नि, परमेश्वरले जब पनि हामीलाई वेदी बनाउन लाउनुहुन्छ त्यति बेला चाहिँ हामीले हाम्रो जीवनको उत्तम समयलाई ल्याउनुपर्छ। सो धेरैपल्ट हामी लापरवाही सहित प्रभुको कुराहरूलाई गर्ने गर्छौँ। अनि जब पनि हामी कुनै कुरालाई लापरवाही साथ गर्छौँ, परमेश्वरको आशिष पनि हाम्रो जीवनमा अथवा परमेश्वरले हाम्रो जीवनमा राख्नुभएको पूर्णतालाई पनि हामी त्यस्तै प्रकारले देख्छौँ। अनि के भयो, उसले के गर्यो, परमेश्वरले चाहिँ अब हाबिलको भेटीलाई चाहिँ ग्रहण गर्नुभयो, हाबिलको भेटीलाई ग्रहण गर्नुभयो, कैनकोलाई गर्नु भएन। अब यो वचनलाई पढ्दाखेरि, उत्पत्ति 4 अध्यायलाई पढ्दाखेरि मलाई इन्ट्रेस्टिङ लाग्छ यो 4 अध्याय, किनभने कैनसँग पनि प्रभु त्यत्तिकै बोल्नुहुन्थ्यो जतिको प्रभु हाबिलसँग बोल्नुहुन्थ्यो। मतलब दुईजनाको लाइफमा नि एकजनाले चाहिँ प्रभुको कुरालाई सुन्थ्यो, आवाजलाई सुन्थ्यो, अर्कोले सुन्दैन थियो भन्ने त्यो प्रब्लम थिएन। दुईजनाले नै त्यत्तिकै सुन्थ्यो, प्रभु बोल्नुहुन्थ्यो। जब कैन रिसाए नि प्रभुले थाहा पाउनु भयो, किन रिसाउँछस् छोरा, why are you angry, why are you sad, किन चाहिँ तँ रिसाएको छस् भनेर सोध्नु भएको छ। किन अनुहार कालो बनाउँछस्, किन अनुहार कालो बनाउँछस्, तैँले असल गरिस् भने के तँ ग्रहण योग्य हुँदैनस् र? सो जब नि परमेश्वरको अगाडि हामी आउँछौँ त्यति बेला हामी लापरवाही साथ जानु मिल्दैन। बाइबलले भनेको छ परमेश्वरको अगाडि जाँदाखेरि चाहिँ होसियारीसँगले जाऊ।
मूर्खले चढाएको बलिदान भन्दाखेरि चाहिँ श्रद्धाको भावनामा परमेश्वरको अगाडि जानु के हो? उत्तम हो भनिकन उपदेशकको किताबले भनेको छ। तपाईँले मसँग खोल्नुहोस् उपदेशकको किताब, उपदेशकको किताब 5 अध्यायमा यसरी भनेको छ, परमेश्वरको भवनमा जाँदा होसियारीसित जाऊ, सोच विचारै नगरी पाप गर्ने मूर्खहरूले चढाएको बलिदान भन्दा श्रद्धाको भावनामा जानु असल हो। सोच विचारै नगरिकन यदि तपाईँले वेदी बनाउनुहुन्छ, स्वर्गको समयलाई बुझ्नुहुन्न, त्यसै सोच विचारै नगरिकन हामीले ठुल्ठुलो प्रतिज्ञाहरू गर्छौँ तर केही पनि पुरा गर्दैनौँ भने चाहिँ त्यो चाहिँ परमेश्वरको अगाडि के हो? मूर्खको बलिदान जस्तै हो। सो यो कैनले जब त्यो बलिदान चढाउँदै थियो नि, त्यो चाहिँ मूर्खको बलिदान थियो। उसले परमेश्वरको अगाडि उत्तम भेटीलाई ल्याउनु पर्थ्यो। उसले परमेश्वरको त्यो उत्तम समयलाई उसले क्वाइसमा आउनु हुँदैन थियो, समयको अन्तमा आउनु हुँदैन थियो। जब ठहराएको समय थियो, जब नियमित बलिदानको समय थियो, त्यो नियमित बलिदानको समयमा यो व्यक्ति आइहाल्नु पर्थ्यो। त्यसलाई चाहिँ उसले प्रोकास्टिनेट गर्नु हुँदैन, त्यसलाई चाहिँ उसले पछाडि सार्नु हुँदैन थियो। तर उसले के गर्यो भने नि उसले सार्यो, अनि त्यो सारेको कारणले गर्दाखेरि परमेश्वरले उसको भेटीलाई ग्रहण गर्नु भएन। यद्यपि प्रभु उसँग बोली पनि राख्नु भएको थियो। अब यहाँ म के भन्न चाहन्छु भने धेरैपल्ट प्रभु हामीसँग बोल्नुहुन्छ, प्रभु हामीसँग बोल्नुहुन्छ, प्रभुको वर्ड्सलाई हामी पाउँछौँ, प्रभुको रेभलेसन्सहरूलाई हामी पाउँछौँ, प्रभुको आवाजलाई सुन्छौँ। तर भए पनि हाम्रो जीवनमा चाहिँ हामी एउटा सफल जीवनलाई जिउन सकेका हुँदैनौँ, हामी विजयी जीवनलाई जिउन सकेको हुँदैनौँ। बाइबलले के भनेको छ? रोमी 8:37 पदले भन्छ, तिमी चाहिँ यीशु ख्रीष्टमा चाहिँ विजयता भन्दा पनि महान छौ। विजयता भन्दा महान जिन्दगी हामी जिउँदैनौँ, तर हाम्रो अनुहार चाहिँ अँध्यारो भइरहेको हुन्छ। बाइबलले भन्छ, जतिजनाले परमेश्वरलाई हेरे तिनीहरूको अनुहार चाहिँ उज्यालो भयो र अँध्यारो हुँदैन। अनि हामी प्रभुलाई विश्वास गर्छौँ, तर भए पनि हाम्रो जीवन अँध्यारो भइरहेको हुन्छ। हामी प्रार्थना पनि गर्छौँ, हामी थुप्रो कुराहरू गर्छौँ, हामीले अरूको लागि प्रार्थना गरिदिँदा उनीहरूको जीवनमा फल पनि देख्छौँ अनि मिराकल्सहरू पनि देख्छौँ। तर हाम्रो आफ्नै जीवनमा भन्ने चाहिँ के हुन्छ भने हाम्रो वेदी चाहिँ ठिकसँगले नबन्नेको कारणले गर्दा के हुन्छ, परमेश्वरले त्यो भेटीलाई ग्रहण गर्नुहुन्न। किनभने परमेश्वर चाहिँ कुनै मान्छे, is not the respecter of person. परमेश्वर चाहिँ नि पक्षपात गर्ने, परमेश्वर चाहिँ कसैलाई पनि पक्षपात गर्नुहुन्न। बाइबलले के भनेको छ भने नि, परमेश्वरले चाहिँ he loves cheerful giver. दोस्रो कोरिन्थी 9 अध्यायमा भनेको छ, परमेश्वरले चाहिँ नि खुसीसँग दिनेलाई मन पराउनुहुन्छ, प्रभुले प्रेम गर्नुहुन्छ भनेको बाइबलमा लेखेको छ। सो प्रभुले चाहिँ त्यस्तो व्यक्तिहरूलाई मन पराउनुहुन्छ। तर हाम्रो जीवनमा चाहिँ जब पनि हामीले एउटा वेदी बनाउने समय आउँछ, त्यति बेला चाहिँ हामीले त्यसलाई पछाडि सारिरहन्छौँ, बहाना बनाइरहन्छौँ। हामी के भन्छौँ प्रभुलाई धेरैपल्ट, प्रभु तपाईँले मलाई यो सफलता दिनुभयो भने म यो गर्छु त्यो गर्छु, अनि प्रभुले दिनुहुन्छ, किनभने उहाँ भलो पिता हुनुहुन्छ। तर जब हाम्रो जीवनमा त्यो सफलता आउँछ नि, हामी प्रभुलाई भन्छ, प्रभु अझै 1 किलोमिटर दौडिहाल्छु, एक दुई दिनमा गरिहाल्छु नि त, प्रभुले त बुझ्नुहुन्छ नि भनिकन हामीले सार्छौँ। तर त्यो सार्नु चाहिँ हाम्रो लागि नोक्सानी हो। कैनको जीवनमा पनि त्यही प्रब्लम थियो, उसले सारिरहेको थियो, उसले भरे गर्छु भोलि गर्छु भनिरहेको थियो। होइन, म आज तपाईँलाई भन्छु, तपाईँको जीवनको नि त्यो टाइमलाई प्रभुसँग सोध्नुहोस्, प्रभु मेरो जीवनको त्यो टाइम चाहिँ के हो, त्यो काइरोस टाइम चाहिँ के हो मेरो जीवनमा, म बुझ्न चाहन्छु। अनि बाइबलले भन्छ, जसले बुझ्नलाई मन दिन्छ त्यसलाई बुझ्नलाई समझ दिन्छ। दानियललाई भनेको छ, दानियलको किताबमा, तिमीले बुझ्नलाई मन दिएको पहिलो दिनदेखि नै तिम्रो प्रार्थनाको उत्तर आएको थियो। जब पनि हामी बुझ्नलाई मन दिन्छौँ नि वेदीको कुरालाई, त्यो समयदेखि नै उत्तर चाहिँ आइहाल्छ, उत्तर चाहिँ आइहालेको हुन्छ। तर त्यो बुझ्नलाई चाहिँ हामी मन नै दिँदैनौँ, त्यसलाई हामी पछाडि सार्छौँ, बहाना बनाउँछौँ। प्रभु पहिला मलाई तपाईँले धन दिनुहोस्, त्यहाँदेखि म काम गर्छु भन्छ, त्यो धन आउँछ। प्रभु अब यो धनलाई सञ्चय गर्ने बुद्धि दिनुहोस्, त्यहाँदेखि म काम गर्छु। सारिरहन्छ कतिजनाकोमा यति बेसी बहाना हुन्छ। अनि परमेश्वरले नि अल्टिमेटली त्यो वेदीलाई ग्रहण गर्नुहुन्न, किनभने उहाँले चाहिँ नि अस्तिको अगाडिको एपिसोडमा पनि हेर्दै थियौँ, प्रभुले चाहिँ नि लुतो लागेको, प्रभुलाई चाहिँ आँखा फुटेको, प्रभुलाई चाहिँ नि काम नलाग्ने बलिदानहरूलाई प्रभुले नि एक्सेप्ट गर्नुहुन्न। हाम्रो जीवनमा पनि नि जब प्रभुले हामीलाई वेदी बनाउनु लाउनुहुन्छ, हाम्रो जीवनको उत्तम भागलाई लिएर आउनुपर्छ। जसरी हाबिलले उसको जीवनको उत्तम भागलाई लिएर आएको थियो, अनि जब उसले उत्तम भागलाई लिएर आयो नि, प्रभुले त्यो भागलाई ग्रहण गर्नुभयो, उत्तम भाग, बेस्ट पोर्सनलाई। सो आज हामीले हाम्रो जीवनको बेस्ट पोर्सनलाई ल्याउन सिक्नुपर्छ। धेरैजना मान्छेले नि यो ठाउँमा हामी फेल हुन्छौँ, यो ठाउँमा नि हामी सेवकहरू पनि फेल हुन्छौँ, किनभने हाम्रो जीवनको बेस्ट टाइम चाहिँ नि हामी संसारलाई दिन्छौँ। हाम्रो जीवनको बेस्ट टाइम चाहिँ हामी टेलिभिजनलाई दिन्छौँ। हाम्रो जीवनको बेस्ट टाइम चाहिँ हामी संसारको कुराहरूलाई हासिल गर्नलाई दिन्छौँ। अनि उब्रेको रहल समय चाहिँ हामी प्रभुलाई दिन्छौँ। धेरैपल्ट हाम्रो वेदी चाहिँ नि प्रभुसँग good night, good morning, good afternoon मात्रै हुन्छ। अनि हामी त्यसलाई वेदी भन्छौँ। अनि त्यो वेदीमा कहिले पनि आगो आउँदैन। सो मैले अघि भन्दै थिएँ तपाईँलाई, हामीले अरूहरूको जीवनबाट हामीले गरेको प्रार्थनाको फलहरू देख्छौँ, तर हामी आफ्नै जीवनमा चाहिँ हामी फललाई देख्दैनौँ। प्रभुको आवाजलाई पनि सुन्छौँ, तर प्रभुको आवाजलाई सुन्दा सुन्दै पनि हाम्रो जीवनमा आशिष हुँदैन। अनि त्यति बेला हामी आफै कन्फ्युज हुन्छौँ। हामी त कन्फ्युज हुन्छौँ हुन्छौँ, हामीलाई हेर्ने अरूहरू पनि कन्फ्युज हुन्छ। किनभने अरूहरूले सोच्ने गर्छ, अरू मान्छेले भन्छ अरे यो मान्छेले यत्रो प्रोफेसी गर्छ, यो मान्छेले यत्रोजनाको लागि चङ्गाइको प्रार्थना गर्छ, यो मान्छेले यत्रोजनाको जीवनमा छुटकारा ल्याउँछ, तर उसकै जीवनमा चाहिँ किन यो सबै, उसकै जीवनमा चाहिँ किन भन्दाखेरि चाहिँ किनभने उसको व्यक्तिगत, उसको निजी जीवनमा चाहिँ उसले वेदी बनाएको हुँदैन। आज मैले यो कुरा तपाईँलाई सिकाउँदैछु, मैले पनि वेदी बनाउन सिक्नुपर्छ। मैले पनि मेरो वेदीसँग खेलाइची गर्नु मिल्दैन। हामी सेवक हौँ, हामी सेवकाई गर्छौँ, हामी थुप्रो ठाउँमा कुदेर जानुपर्छ। अनि कोही कोही बेला हामी थाक्छौँ, गाह्रो हुन्छ हामीलाई। एउटा ठाउँदेखि हिजो अस्ति हामी नेपालको एउटा खण्डमा गएको थियौँ, अनि त्यो ठाउँमा हामीलाई पुग्नु 25 घन्टा लाग्यो गाडीमा, किनभने स्ट्राइक थियो अनि हामीलाई पुग्नु गाह्रो भयो। तर त्यहाँ पुगेर सेवकाईमा मान्छेले पर्खिरहेको थियो। अनि त्यो सेवकाईमा हामी अनुभवलाई मात्रै बटुलेर जान सक्दैनौँ, तर हाम्रो जीवनमा त्यत्तिकै प्रार्थनाको पनि आवश्यकता हुन्छ। हाम्रो जीवनमा त्यत्तिकै हामीले प्रार्थनामा समय बिताएको हुनुपर्छ। अनि त्यो दिनमा त्यो ठाउँमा बसिकन हामीले बात मारिरहेका थियौँ, अनि हामीले भन्दै थियौँ आज हामी यो ठाउँमा सेवकाई गर्दैछौँ, तर यो सेवकाई गर्नुभन्दा अगाडि हामी प्रार्थना गरेर आएका छौँ। त्यो ठाउँमा हामी त्यो 25 घन्टा लाग्ने ठाउँमा हामी गयौँ, सेवकाई गऱ्यौँ। अनि त्यो ठाउँमा यति साह्रो सेवकाई गर्ने चुनौती थियो, तर त्यो चुनौतीको बिचमा नि यदि हामीले अगाडिबाटै वेदी तयारी पारेका छैनौँ भने चाहिँ त्यस्तो ठाउँमा चाहिँ लड्छ। धेरैजना मान्छेको नि के प्रब्लम छ आज भने नि उनीहरूले सेवकाई गर्छ। यो मैले कसैलाई दोष लगाएर या कसैलाई व्यङ्ग गर्नलाई भनेको होइन, तर वास्तविकता भनेको, किनभने हामी सेवकहरूकोमा त्यो क्षमता छ, सेवकाई गर्छ, तर उनीहरूको अरू टाइम चाहिँ नि फेसबुकमा हुन्छ, फेसबुकमै हुन्छ, मान्छे 24 घन्टा फेसबुकमा हुन्छ। अनि I wonder कति बेला त्यो मान्छेले प्रार्थना गर्छ, कति बेला त्यो मान्छेले प्रार्थना गरेर चाहिँ अनोइन्टिङभित्र पस्छ, अनि फेरि उसले सेवकाई गर्छ, अनि भित्रबाट चाहिँ आफै चाहिँ नि खोक्रो भइरहेको हुन्छ, खोक्रो भइरहेको हुन्छ। अथवा उसले नि संसारको किताबलाई मात्रै पढेर, किताबलाई मात्रै पढेर उसले त्यो किताबलाई ट्रान्सलेसन गरेको मात्रै हुन्छ। उसले भन्छ, ट्रान्सलेसन भन्छ, अनि त्यसलाई उसले कहिले पनि भन्दैन यो चाहिँ मैले फलानु किताबबाट पढेको भन्दैन, तर यसलाई चाहिँ उसको आफ्नै रेभुलेसन पनि भन्छ। किन भन्दाखेरि उसको वेदी नभएपछि चाहिँ नि हामी त्यो एडहरूमा हामी जान थाल्छौँ। तर जब हाम्रो जीवनको वेदीलाई हामी सठिक समयमा बनाउन सक्छौँ, त्यो समयमा नि ठिक समयमा फेरि त्यो आगो पनि झर्छ। सो म आज तपाईँलाई एन्करेज गर्छु, तपाईँ एउटा सेवक हुनुहुन्छ, तपाईँ प्रभुको दास दासी हुनुहुन्छ भने तपाईँले आफ्नो वेदीको समय नि नियमित समयको बेस्ट टाइम प्रभुलाई दिनुहोस्। किनभने त्यो बेस्ट टाइम तपाईँले दिँदै गर्नु हुँदाखेरि तपाईँको जीवनमा बेस्ट रेभुलेसन खोलिन्छ, बेस्ट तपाईँको अभिषेक खोलिन्छ। अनि त्यो अभिषेकले चाहिँ प्रभुले संसारलाई जित्न चाहनुहुन्छ, त्यो अभिषेकले चाहिँ प्रभुले संसारलाई माया गर्न चाहनुहुन्छ। तपाईँभित्र जुन अभिषेक छ त्यो अभिषेकलाई चाहिँ नि प्रभुले संसारलाई माया गर्नलाई चलाउनुहुन्छ। तपाईँको हात चाहिँ नि संसारलाई छुनको लागि चलाइराख्नु भएको छ। तर यो हात चाहिँ आज हामी खालि फोनलाई फ्लिप गर्नुलाई या हामी माउसलाई पक्रिनुलाई मात्रै हामी युज गर्छौँ। अनि त्योबाट हामीले ल्याउँछौँ भने चाहिँ हामीले स्पिरिचुअल जङ्क फुड ल्याउँछौँ मान्छेहरूको अगाडि। स्पिरिचुअल जङ्कलाई हामीले प्रस्तुत गर्छौँ। अनि त्यो जङ्कलाई जतिजनाले खान्छ मोटिन्छ मात्रै, तर त्यो मोटेको चाहिँ फस्के मासु हुन्छ, मसल हुँदैन। जब नि दौडिन पर्ने हुन्छ, जीवनको दौडलाई दौडिनु पर्ने, उत्तम दौडलाई दौडिनु पर्ने, जसरी पावलले भनेको छ मैले मेरो दौडलाई सिद्ध्याएको छु, मैले उत्तम लडन्त लडेको छु। उत्तम लडन्त लड्ने बेलामा, उत्तम दौड दौडिने बेलामा नि हामीले नि दौड दौडिने व्यक्तिहरू होइन, हामीले चाहिँ एकदमै नचाहिएको ओबेसिटी भन्छ त्यसलाई इङ्ग्लिसमा, नचाहिएको मोटापालाई मात्रै हामीले खडा गरिरहेको हुन्छ, जहाँ चाहिँ मान्छेलाई टिकल गर्ने कुराहरू भन्छौँ। तर जब हामी नि वेदीमा जान्छौँ, वेदीबाट चाहिँ यस्तो वास्तविक कुरा निस्किन्छ जुन कुराले चाहिँ नि मान्छेलाई टिकल गर्दैन, तर त्यो कुराले चाहिँ मान्छेको जीवनमा चुनौती ल्याउँछ, त्यो कुराले चाहिँ मान्छेको जीवनमा परिवर्तन ल्याउँछ, त्यो कुराले चाहिँ मान्छेको जीवनमा काट्ने कुराहरूलाई ल्याउँछ। सो यो ठाउँमा नि कैन जस्ट केयरलेसली गयो। आज म तपाईँलाई भन्न चाहन्छु, म पनि एउटा सेवक हो अनि म तपाईँको अगाडि त्यसै आउनु मिल्दैन। यदि मैले त्यसै इन्टरनेटको कन्टेन्ट तपाईँलाई प्रचार गरेँ भने चाहिँ नि म आफै फल्स क्याटेगोरीको, फल्स प्रफेटको क्याटेगोरीमा आउँछु, किनभने मलाई थाहा हुँदैन त्यो मान्छेले कुन चाहिँ स्पिरिट बोकेर त्यो कुरालाई एक्सपोज गर्दैछ। तर यदि हामी नि परमेश्वरले दिनुभएको अभिषेकको लागि हामी आफैलाई अलग गर्छौँ, अनि हामी प्रभुको बाटोलाई हेर्छौँ, प्रभुको मार्गलाई हामी पर्खन्छौँ भने चाहिँ प्रभुले हामीलाई रेभलेसन दिनुहुन्छ। अनि त्यसले चाहिँ मान्छेको जीवनको जुवा भाँचिन्छ। अनि एक दिन अब जबसम्म न्यायको दिन आउँदैन नि तबसम्म त बाइबलले नै भनेको छ सामा र गहुँ चाहिँ सँगसँगै उम्रिन्छ। अनि हामीले चाहिँ नि सामाको खेती गरिरहेको हुन्छौँ, हामीले जानेनौँ भने हामीले सामाको फसललाई लगाइरहेको हुन्छौँ। हामी चाहिँ सामा छर्ने मान्छे जस्तै हुन्छौँ। फल्स प्रफेटले चाहिँ नि सामालाई चाहिँ छर्छ, अनि सामा चाहिँ झार हो, अनि झारलाई उम्रिनु मल पनि चाहिँदैन। तर यो झारको खुबी चाहिँ के छ भने नि यसले गहुँको मललाई पनि खाइदिन्छ। अनि हामीले पनि स्पिरिचुअल जङ्कलाई मात्रै प्रस्तुत गऱ्यौँ भने चाहिँ हामी चाहिँ सामा छर्ने मान्छे हुन्छौँ अथवा सामालाई उमार्ने मान्छे हुन्छौँ। अनि सामा चाहिँ गहुँभन्दा एकदमै छिटो फस्टाएर जान्छ, एकदमै छिटो फैलेर जान्छ। किनभने मैले भनिहालेँ त्यो झार हो, झारलाई चाहिँ उम्रिनुको लागि कुनै पनि मल चाहिँदैन, त्यो आफै उम्रिन्छ, आफै उम्रिन्छ। अनि प्रभुले भन्नुभएको छ त्यो कटनीको दिनसम्म चाहिँ सामा र गहुँलाई सँगसँगै उम्रिन देऊ। आजको दिनमा नि थुप्रो सामाहरू उम्रिँदैछ। सो म तपाईँलाई एन्करेज गर्छु, तपाईँ एउटा सेवक हुनुहुन्छ भने नि तपाईँ सामा छर्ने व्यक्ति नबनिदिनुहोस्, परमेश्वरको वेदीमा आउनुहोस्, परमेश्वरको वेदीमा आउनुहोस्। म त्यो व्यक्ति हो भने म परमेश्वरको वेदीमा आउनु जरुरी छ। मेरो जीवनको उत्तम समय चाहिँ नि म एउटा सेवकले फेसबुकलाई दिने होइन, म एउटा सेवकले इन्टरनेटलाई दिने होइन। मेरो जीवनको उत्तम समय चाहिँ नि मैले प्रभुको वेदीमा ल्याउनुपर्छ। अनि जब त्यो वेदीमा ल्याउँछु नि प्रभुले ग्रहण गर्नुहुन्छ। हाबिललाई मारिदिएको छ, हाबिललाई मारिदियो उसको दाजुले, कैनले मारिदियो, तर हाबिलको रगतले चाहिँ नि परमेश्वरसँग दुहाई गर्यो। अनि हामी के भन्ने गर्छौँ भने नि हाबिलको रगतले चाहिँ बदला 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 भन्यो भनेर हामी भन्ने गर्छौँ। होइन, बाइबलले त्यसरी भनेको छैन। हिब्रू 12:24 के भनेको छ भने नि हाबिलको रगतलाई चाहिँ यीशु ख्रीष्टको रगतसँग तुलना गरेको छ। अनि त्यहाँ चाहिँ के भनेको छ भने हाबिलको भन्दा राम्रोसँगले बोल्न सक्ने रगत। यीशु ख्रीष्टको रगतले मान्छेलाई दोष लाउँदैन, तर यीशु ख्रीष्टको रगतले चाहिँ मान्छेलाई क्षमा गर्छ। सो हाबिलको रगत पनि नि दोष लाउने रगत भएन। हाबिल त मरेर गयो, तर ऊ मरेर उसको जुन चाहिँ रगत बग्यो नि त्यो रगतले पनि बदला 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 दोष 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 भनेन, तर त्यो रगतले के भन्दै थियो? क्षमा भन्दै थियो, क्षमा भन्दै थियो। अनि त्यो क्षमाको आधारमा नि उसको रगतले बोलेको आधारमा चाहिँ नि परमेश्वरले कैनलाई पनि क्षमा गरिदिनु भएको छ, किनभने हाबिलले भन्न सक्यो। हरेकपल्ट हामी के देख्छौँ भने नि जब पनि प्रभुको दासहरू नि मऱ्यो नि, ट्रु माटायर्सहरू, उनीहरूको त्यो माटायरको रगतले चाहिँ के भनेको छ? प्रभु क्षमा दिनुहोस्। स्टेफनले पनि मर्दै गर्दाखेरि त्यही भन्यो, प्रभु क्षमा गर्नुहोस्, यिनीहरूले के गर्दैछ जान्दैन। किनभने हाबिल एउटा मच्योर्ड सन थियो, परिपक्व भएको हिविस पुत्र थियो, अनि त्यस्तै प्रकारले स्टेफन पनि हिविस पुत्र थियो। सो त्यो वेदीले चाहिँ नि के गर्छ भन्दाखेरि नि एउटा पर्फेक्ट बलिदानलाई ल्याउँदै गर्दाखेरि चाहिँ हिविस पुत्र हुने अथवा हुर्केको परिपक्व भएको छोरा हुने ठाउँमा तपाईँलाई उठाउँछ। अब मैले यहाँ हिविस पुत्र भन्दाखेरि तपाईँले के हो यो हिविस पुत्र भनेको बुझ्नु भएन होला, तर हामीले हाम्रै यही युट्युबमा matured sons and daughters of God भनेर हाम्रो एउटा मेसेज छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले त्यो मेसेजमा मैले मच्योर्ड सन्सहरू चाहिँ को हो भन्ने कुरालाई सिकाएको छु। सो यो व्यक्तिले नि बलिदान गर्दै गर्दाखेरि चाहिँ ऊ एउटा हिविस पुत्रको ठाउँमा आइकन उसले बलिदान चढाएको थियो। अनि हाबिललाई जब हामी बाइबलमा हेर्छौँ, हाबिलको नामको अर्थ चाहिँ ब्रेथ, सास भनेको सास, हाम्रो मुखबाट जस्तो सास निस्किन्छ त्यो सास थियो। अनि त्यो चाहिँ परमेश्वरको वर्ड, परमेश्वरको वचनको अख्तियारलाई बोक्ने हिविस पुत्र भएको थियो, किनभने उसले आफ्नो वेदीलाई सठिक प्रकारले बनाएको थियो। सो आज हामी यहाँ दुईवटा कुरालाई देख्छौँ, एउटा लापरवाहीसँग गर्यो, उसले एउटाले चाहिँ समयको अन्तमा आयो, तर अर्कोले चाहिँ उत्तम भेटीलाई लिकन आयो। सो आज तपाईँ अनि मैले पनि वेदी बनाउँदै गर्दाखेरि समयको अन्तमा होइन, तर हिविस परिपक्व भएको छोराछोरी जस्तै हामीले पनि समयलाई पूर्णता, समयको पूर्णतामा अथवा फुलनेस अफ टाइमलाई हामी आइडेन्टिफाई गरिकन हामी वेदी बनाउँछौँ। सो यस घडी म तपाईँसँग प्रार्थना गर्न चाहन्छु। तपाईँ थुप्रोजनाले भन्नुहुन्छ प्रार्थना गरिदिनुहोस्। तपाईँले प्रार्थना गर्दै गर्दाखेरि मेरो जीवन परिवर्तन भयो। तपाईँले अस्ति एकजनाले फिडब्याक लेख्नु भएको थियो, जब त्यो डिभोसन यो जब पनि तपाईँले युट्युबमा तपाईँले प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थनामा पनि मेरो जीवनको थुप्रो जुवाहरू भाँच्यो भनिकन। यस कारणले गर्दा तपाईँ जतिजनाले पनि हेर्दै हुनुहुन्छ, आज हामी जोडियौँ यो प्रार्थनामा अनि हामी त्यो वेदी बनाउने व्यक्ति बनिन सकौँ। आउनुहोस्, हामी सबैजना यस घडी प्रार्थना गर्नेछौँ। प्रभु, हामी तपाईँको अगाडि आउँछौँ। धन्यवाद प्रभु, हामीले यहाँ एउटा तपाईँको वचन कति साह्रो सफासँगले ट्रान्सपेरेन्टली लेखेको छ, केही पनि लुकाएको छैन प्रभु। जे छ तपाईँले जस्तो छ त्यस्तै अगाडि हाम्रो प्रस्तुत गरिदिनु भएको छ, जसमा कि हामीले सिकोस् भनिकन। प्रभु, हामीले कैन र हाबिलको प्रभु साँच्चै नै वेदीबाट हामीले देख्यौँ कि प्रभु समयको अन्तमा प्रभु लापरवाहीसँग बनाएको वेदीलाई तपाईँले ग्रहण गर्नु हुँदैन रहेछ। तर साँच्चै नै प्रभु वेदीमा चाहिँ हाम्रो जीवनको उत्तम भागलाई लिकन आउँछौँ अनि उत्तम भागलाई लिकन आउँदै गर्दाखेरि चाहिँ त्यो व्यक्तिले मात्र ल्याउन सक्छ जो चाहिँ तपाईँको कुराहरूमा परिपक्व भएको छ। अनि त्यो परिपक्व भएको व्यक्तिको रगत बग्दाखेरि पनि त्यो रगतले चाहिँ क्षमा भन्न सक्छ। प्रभु, आज हामीले यो कुरालाई सिकेको छौँ। अब यो वेदी हर एकको जीवनमा बनिएको होस् प्रभु। यो थुप्रोजना जवान छोराछोरीहरूले हेर्दैछ प्रभु, आज यो एपिसोडलाई थुप्रोजना टिन एजर्सहरूले पनि हेर्दैछ प्रभु। यो बुझ्नलाई उनीहरूको हृदय खोलिएको होस्, यो बुझ्नलाई उनीहरूको मन फाटिलो भएको होस् प्रभु, र तपाईँलाई महिमा मिल्न सकेको होस्। धन्यवाद प्रभु, तपाईँले यो गर्नुभएको निम्ति म हर एकको जीवनमा अब यो वेदी बनाउने आशिषलाई बोल्दछु प्रभु। अहिलेसम्म नबनिएको वेदी उनीहरूको जीवनमा बनिन थालेको होस् प्रभु, र तपाईँको महिमा भएको होस्। धन्यवाद। सबै बिन्ती माग्छु पुत्र प्रभु येशू ख्रीष्टको जिउँदो अनि पवित्र नाउँको बाटोले, आमेन। सबैजनालाई जय मसीह।